शेरबहादुर देउवा जो आज सानेपा काङ्ग्रेसको सभापति हुनुहुन्छ, त्यो उहाँले नेतृत्व गर्दै गर्दाखेरिसम्म पनि आफ्ना सैद्धान्तिक रूपमा लगभग स्खलित भइसकेको अवस्थामा उहाँले नेतृत्व पाउनुभयो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपाली कंग्रेसले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको बाटो छोड्यो। नेपाली कंग्रेस अहिले बीपीको सिद्धान्त र गणेशमानको त्याग पनि छोड्यो भन्दै नेपाली कंग्रेसका नेताहरू अहिले अन्य पार्टीहरू, विशेष गरी नेपाली कांग्रेस बीपीको पार्टीतर्फ प्रवेश गरिरहेका छन्। के साँच्चै नेपाली कंग्रेसले आफ्नो विचार र सिद्धान्तबाट विचलित भएको पार्टी या शेरबहादुर देउवाको नेतृत्वको पार्टी निर्माण भएपछि अहिले नेपाली कंग्रेस गलत बाटोतर्फ अगाडि बढिरहेको छ भन्ने यो आरोप पनि लागिरहेको छ। एमसीसी पारित गर्दा होस् या नागरिकता विधेयक पारित गर्दा होस् या एसपीपी पारित गर्दा होस्, यो यावत बेला पनि नेपाली कंग्रेसको नेतृत्वप्रति कडा आलोचना भइरहेको छ। अब पार्टीले कसरी अगाडि बढ्छ या पार्टीको अबको नीति र विचार के हुन्छ या नेपाली कंग्रेसभित्रका भातृ सङ्गठनहरू पनि लथालिङ्ग छन्। सरकार छ यति बेला नेपाली कंग्रेसको नेतृत्वको, तर पनि सरकारले काम कारबाही गर्न सकेन, सरकार असफल भयो, सरकारले सही दिशा लिन सकेन भनेर नेपाली कंग्रेस भित्रकै नेता कार्यकर्ताहरूको आक्रोश छ। अब यो पार्टीको भविष्य कस्तो हुन्छ या अब आउने प्रदेश र सङ्घको चुनावमा नेपाली कंग्रेस कसरी अगाडि बढ्छ यावत विषयमा नि हामी छलफल गर्नेछौँ। र विशेष गरी नेपाली कंग्रेस बीपीमा प्रवेश गर्नुभएका नेपाली कंग्रेस बीपीका वरिष्ठ उपसभापति कर्ण मल्लसँग आज हामी यो विषयमा विशेष बहस गर्छौँ र उहाँले नेपाली कंग्रेस किन छोड्नुभयो, नेपाली कंग्रेस बीपीमा उहाँ किन प्रवेश गर्नुभयो, यसका कारण के हुन्, उहाँका असन्तुष्ट के के छन्, यी विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हिमालजी।
अब तपाईँलाई सिधा प्रश्न गरेँ, तपाईँले नेपाली कंग्रेस छोड्नु भएको कि देउवालाई छोड्नु भएको कि काङ्ग्रेसको विचार छोड्नु भएको?
यी तिनटै कुराहरू तपाईँको चाहिँ के भनेपछि लाई मैले कसरी बुझाउने प्रयास गर्छु भने 33 वर्ष भयो म नेपाली कङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद आदर्श हुन् र ती आदर्शबाट प्रशिक्षित भएर नै जनताको र जनता, समाज र देशको सेवा गर्नुपर्छ भनेर अभिप्रेत भएर नै राजनीति गरेको र अहिलेको अवस्थामा तपाईँ राख्नुभएको जिज्ञासामा शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको जुन काङ्ग्रेस छ त्यो काङ्ग्रेस सैद्धान्तिक रूपमा पनि विचलित भइराखेका कुराहरू, साङ्गठनिक रूपमा पनि त्यो अब राष्ट्रियता अघि तपाईँले भन्नुभयो प्रजातन्त्र समाजवाद होइन, अब तपाईँको धनवाद, डनवाद, मनवाद त्यो वादतिर यो गइराखेको अवस्था, पार्टी विधि विधान सम्मत नचलिराखेका अवस्थाका कुराहरू मैले निरन्तर पार्टीको त्यो पार्टीको जिल्ला सभापतिको हैसियतले हरेक तह र तब्कामा यी कुराहरू उठान गरे, लिखित रूपमा पनि यी कुराहरू नेतृत्वलाई सच्चिनको लागि आग्रह गरे। त्यो सच्चिने अथवा ती हाम्रा भावहरूलाई सम्बोधन गर्नको सट्टा शेरबहादुर देउवाज्यूले हामीलाई पार्टीको 14औं महाधिवेशनमा भाग नलिदिनेदेखि लिएर स्थानीय तहको निर्वाचनमा भाग समावेश गराउनुको सट्टा पार्टीको साधारण सदस्यताबाट निकालिसकेपछि मैले सुशील मान शेरचनले नेतृत्व गरेको पार्टी जुन छ नेपाली कांग्रेस बीपी, म त्यसको सदस्य भएको हुँ। यसमा मलाई तपाईँको चाहिँ म गर्व नै महसुस गरेको छु, यसमा मलाई कुनै किसिमको पश्चाताप छैन।
अर्को प्रश्न, अब तपाईँ शेरबहादुर देउवाले हुर्काएको राजनीतिक चेलो भन्छन् तपाईँलाई, अनि शेरबहादुर देउवाकै विरोध गर्दै हिँड्नुहुन्छ भने पछाडि जुन थालमा खायो त्यही थालमा चुट्न मिल्छ? प्रश्न गरेँ मैले तपाईँलाई सिधा।
यस्तो छ, शेरबहादुर देउवाको नाम सुनेर हामी नेविसङ्घका सदस्य भएको कार्यकर्ता हौँ, यसमा दुई मतै छैन। तर कस्तो शेरबहादुर देउवाको नाम सुनेका थिए भने शेरबहादुर देउवा पञ्चायतमा यो लोकतन्त्रका लागि, बहुदलीय व्यवस्थाका लागि, जनताका लागि, यहाँका गरिब दिन दुखेको लागि र विकासको दृष्टिकोणले अभावै अभावमा पिल्सिएको बस्ती र समाजका लागि उहाँले राजनीति गरेर 9.5 वर्ष जेल जीवन बिताउनु भएको एउटा नेता हो, एउटा योद्धा हो भनेर हामीले सुनेर नै प्रभावित भएर म राजनीतिमा लागेको कुरा हो, यसमा दुई मत छैन। तर उहाँबाट प्रशिक्षित हुने कुरा जो तपाईँले भन्नुभयो, उहाँले नै प्रशिक्षित गरेका कुराहरू जुन मान्छे निर्धक्कसँग आफ्नो पार्टीभित्रका गलत क्रियाकलापका विरुद्धमा बोल्न सक्दैन, त्यो सच्चा काङ्ग्रेस हुन सक्दैन भनेर पटक पटक उहाँले यी प्रशिक्षणहरू पनि हामीलाई दिनुभएको हो, त्यो पनि सत्य कुरा हो। र अर्को सँगसँगै जो मान्छे अभावको बस्तीका पक्षमा उभिन सक्दैन अथवा अभावग्रस्त बस्तीलाई मुक्ति गर्नको लागि क्रियाशील हुन सक्दैन, जुन मान्छे दुखीको पक्षमा, भोकैरहेका मान्छेको पक्षमा, औषधि मूल्यको अभावमा रहेका नागरिकको पक्षमा उभिएर उनप्रति सेवाभावका साथ जोडिन सक्दैन, त्यो पनि कङ्ग्रेस हुन सक्दैन भन्ने
तपाईँ आज जे हुनुहुन्छ जहाँ हुनुहुन्छ नि, नेपाली कङ्ग्रेसबाट तपाईँ राजनीति गरेर दुईपटक जिल्लाको चाहिँ सभापति हुनुभयो, एकपटक सांसद हुनुभयो होइन, लगायत हुनुभयो, यो सबै तपाईँ त्यहाँ आउन देउबाको त्याग, देउबाको महत्त्वपूर्ण भूमिका छैन?
म भन्दैछु। छैन, म भन्दैछु, मैले अघि नै भने। अनि त्यो भाव उहाँमा थियो र त्यो हामीले सुन्न पायौँ, प्रशिक्षित हुन पायौँ त्यही कुराहरूबाट। तर दुर्भाग्य त्यो बाटो नै उहाँले छोडिसकेपछि तपाईँ अब बाटो बिराउँदै हुनुहुन्छ। हिजो काङ्ग्रेस जनताको लागि जन्मेको पार्टी हो। हिजो काङ्ग्रेसको कार्यकर्ता भनेको जनताप्रति उत्तरदायी भएर काम गर्ने मात्रै कङ्ग्रेसको कार्यकर्ता हुनसक्छ भन्ने आज तपाईँ काङ्ग्रेसको सभापति भइसकेपछि, आज तपाईँ चाहिँ यति ठुलो जिम्मेवारीमा पुगिसकेपछि तपाईँ चाहिँ यो बाटोबाट विचलित भइराख्नु भएको छ भन्ने कुरा उठान गर्दै गर्दाखेरि यो अवस्था आएको। त्यो कारणले शेरबहादुर देउबा, ल तपाईँले भनेको कुरामा म सहमत भएँ। शेरबहादुर देउबा कर्णबहादुर मल्ललाई बनाउनुको लागि 2 वर्ष जहाँ पुगेको छु म अथवा जे अवस्थामा छु, उहाँको महत्त्वपूर्ण योगदान रह्यो तपाईँले भन्नुभयो, त्यो कुरा मैले स्वीकार गरेँ। अनि उहाँलाई बनाउनुको लागि पनि कर्णबहादुर मल्ल जस्ता सैकडौँ डडेलधुराका कार्यकर्ताहरू दसौँ हजार मतदाताको लगानी छ त उहाँले निरन्तर अपमान गरिराख्नु भएको छ, झोकिराख्नु भएको छ, सकिराख्नु भएको छ।
त्यसो भए त यहीँ प्रश्न गरेन मैले, जस्तो तपाईँलाई भनेपछि तपाईँले शेरबहादुर देउबालाई कमजोर बनाउनको लागि आज हिँडिरहनु भएको छ, त्यसो भए तपाईँ कमजोर, शेरबहादुर देउबालाई कमजोर बनाउनु भयो या शेरबहादुर देउबा कमजोर हुनुभयो हुनु भनेको त तपाईँ पनि या कर्ण मल्ल पनि त कमजोर हुनु जस्तो हो नि त, तपाईँहरू दुइटैको भविष्य जोडिएको भयो।
त्यो कारणले होइन, सुन्नुहोस् यहाँ, होइन बलियो आज शेरबहादुर देउबा यस देशमा सबैभन्दा बलियो हुनुहुन्छ, शक्तिशाली। उहाँले जसलाई चाहे त्यसलाई प्रधान न्यायाधीश राखिराख्नु भएको छ, जसलाई चाहे त्यसलाई तपाईँको चाहिँ के अरे सुरक्षा निकायका प्रमुख राखिराख्नु भएको छ। उहाँलाई 2072 को संविधानको कुनै अर्थै छैन। आफ्नो पार्टीको त विधान उहाँ मान्नै हुन्न, उहाँले जे बोल्यो जे भन्यो त्यही मान्नुपर्छ त्यो पार्टीभित्र। यहाँ सुन्नुहोस्, मानिराख्नु भएको छैन। उहाँले जस्तो चाह्यो त्यस्तो ढङ्गको अर्थव्यवस्था चलिराखेको छ, त्यस्तो ढङ्गको बजेट आइराखेको छ भने उहाँको चाहना, जसको जुन व्यक्तिको जुन व्यक्तित्वको आज चाहना अनुसार यो देश, पार्टी र अरू पार्टी पनि चलिराखेका छन्। प्रचण्डले नेतृत्व गरेको पार्टी, माधव नेपालले नेतृत्वको पार्टी, आफ्नो पार्टी मात्र होइन, शेरबहादुर देउवाको चाहना अनुसार अरू पार्टी पनि चलिराखेका छन् भने एकछिन विकास, एकछिन विकास।
म अलिकति तपाईँलाई सुरुमा ल्याउन चाहेँ, सुरुमै अलिकति मैले एउटा प्रश्न गर्नै पर्यो।
त्यो कारणले उहाँ आज कमजोर हुन्न, उहाँ देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, नेता अथवा व्यक्ति हुनुहुन्छ। यहाँ सुन्नुहोस् है, त्यो कारण उहाँले त्यो पाएको शक्ति देश र जनताका लागि कसरी प्रयोग गरिराख्नु भएको छ भन्ने कुरा यो धेरै छलफलको र बहसको कुरा हो। यहाँ सुन्नुहोस्, यो एउटा नागरिकको हिसाबले पनि हरेक मान्छेले चासो राख्ने विषय।
तपाईँलाई सुरुको प्रश्न एउटा गर्न मन भयो क्या मैले। तपाईँले छोड्नुभयो काङ्ग्रेस छोड्नुभयो होइन, नेपाली कङ्ग्रेस छोड्यो, तपाईँ बीपीको काङ्ग्रेसमा जानुभयो। नेपाली कङ्ग्रेसले बिराएको बाटो र शेरबहादुर देउवाले बिराएको बाटो कहाँनिर हो र तपाईँलाई कहाँ चित्त बुझेन? 40 वर्ष या 30 वर्ष काङ्ग्रेसमा रहेर तपाईँले आफ्नो सङ्घर्ष गर्नुभयो होइन, 33 वर्ष काङ्ग्रेसमा रहनुभयो, तपाईँको चाहिँ मतभेद काङ्ग्रेस पार्टीका प्रति या चाहिँ शेरबहादुर देउवाको प्रति कहाँनिर रह्यो भन्नुहोस् त?
33 वर्ष काम गरे। सुन्नुहोस्, पहिलो कुरा तपाईँको के भनेपछि यो शेरबहादुर देउबा जो आज सानेपा काङ्ग्रेसको सभापति हुनुहुन्छ, त्यो उहाँले नेतृत्व गर्दै गर्दाखेरिसम्म पनि आफ्ना सैद्धान्तिक रूपमा लगभग स्खलित भइसकेको अवस्थामा उहाँले नेतृत्व पाउनुभयो र नेपाली कङ्ग्रेसजनले, हामी जस्ता कङ्ग्रेसजनले उहाँलाई सभापतिको जिम्मेवारीमा पुगाउन अहोरात्र खटेको कार्यकर्तामा यहाँ सुन्नुहोस्। र किन उहाँलाई विश्वास गरे भने अब सैद्धान्तिक रूपमा लगभग विचलित हुन लागेको काङ्ग्रेसको सभापति शेरबहादुर देउबा भइसकेपछि काङ्ग्रेस आफ्ना सिद्धान्तमा आउँछ, उभिन्छ, काङ्ग्रेस अनुशासित पार्टी हुन्छ, काङ्ग्रेस विधि विधानसम्मत चल्ने पार्टी हुन्छ भनेर विश्वास लिएर हामी उहाँलाई सभापति बनायौँ 13औँ महाधिवेशनमा। तर दुर्भाग्य उहाँको शिकार भएको, मैले काङ्ग्रेस छाडेको होइन त्यो यहाँ, दुर्भाग्य मैलाई उहाँले पार्टीबाट निकालेको तपाईँको अगाडि तपाईँले
तपाईँ शेरबहादुर देउवाबाट शिकार हुनुभयो, सिधा भाषा तपाईँको नि।
उहाँले म भन्दैछु, मलाई निकालेको कुरा तपाईँ अगाडि देखिराख्नु भएको छ। अब तपाईँले भन्नुभयो शेरबहादुर देउबाका कमजोरी रह्यो कि पार्टीका कमजोरी रहेन भने चाहिँ पार्टीको सभापति जो मान्छे हुन्छ उसैको कमजोरी हुन्छ। के के कमजोरी रह्यो म तपाईँलाई भन्दै जान्छु। नम्बर 1, यो वि.पी कोइरालाको सिद्धान्तले स्थापित पार्टी हो। वि.पी कोइरालाले प्रतिपादन गरेका सिद्धान्त नै यसका सिद्धान्त हुन्। आज त्यो सिद्धान्तबाट यो पूर्णतः अलग भइसकेको छ। त्यो पार्टीमा रहेको जुन जिम्मेवारीमा रहेको जुन नेतासँग पनि जुन साथीसँग पनि म कुरा
अनि अहिले शेरबहादुर देउवा लगायतका नेताहरू भन्नुहुन्छ नि, काङ्ग्रेस नेताहरू, हामी बिपीको सिद्धान्तलाई त लिएर अगाडि बढाइरहेका छौँ, उहाँको सिद्धान्तलाई त हामीले छातीमा राखेर अगाडि बढाएका छौँ भन्नुहुन्छ त उहाँहरू।
त्यो भनाइको मात्र म सुन्नु बहस गर्न तयार छु। कसरी वि.पी कोइरालाले एउटा हलो जोतेको किसानको फोटो राखेर ऊ बस्ने झोपडीको फोटो राखेर सिंहदरबारमा नेपाल कस्तो बनाउने भनेर, नेपालको अर्थतन्त्र कस्तो बनाउने भनेर योजना बनाउनु होला, अथवा अर्को उहाँले अर्को हरफमा त्यसलाई व्याख्या गरिकन कसरी भन्नुभएको छ बीपी कोइरालाले, गाउँको विकास नै नेपालको विकास हो, जब नेपालका हरेक गाउँहरू समृद्ध हुनेछन् तब यो नेपाल समृद्ध हुनेछ भन्ने त्यसलाई व्याख्या गर्नुभएको छ। आज बीपी कोइरालाकै लाइनमा छ भनेर दावा गर्ने नेता अथवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आज त्यो पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ नेपाल कस्तो बनाउने, नेपालको अर्थव्यवस्था कस्तो बनाउने भन्ने बजेट ल्याउँदै गर्दाखेरि केही सीमित उहाँका इच्छाएका, उहाँसँग आर्थिक साँठगाँठ भएका पुँजीपतिहरूका, तपाईँको चाहिँ के अरे उद्योगपतिहरूका मानिसहरूलाई, उनका एजेन्टहरूलाई राखेर राति 1 बजे तपाईँको चाहिँ सिंहदरबारमा अर्थ मन्त्रालयमा राष्ट्रिय योजनामा राखेर बजेट तय गरिँदैछ भने यो पार्टी बीपीको लाइनमा छ, नम्बर 1। नम्बर 2, अघि तपाईँले नाउँ लिनुभयो गणेशमान सिंह, जसले प्रधानमन्त्री पद नै सहर्ष आफ्नो साथीलाई जिम्मेवारी लाउनुभयो किसुनजीलाई, होइन भने आज यो पार्टी गणेशमानजीको लाइनमा छ त?
त्याग दिनुभयो।
पद बिना मलाई मर्न पनि गाह्रो हुने अवस्था भन्ने अवस्थामा आफ्ना लागि मात्र होइन, आफ्ना घर परिवार, आफ्ना नाता गोता चाकर, आफूले गरेका हरेक नराम्रा गतिविधि पनि सही हो भन्ने मानिसहरूका लागि मात्रै यो पार्टी हो भनेर जो उ गरिराखेका छन् त्यो गणेशमानको लाइनमा छ त? 2, कृष्णप्रसाद भट्टराई, जसलाई सन्त नेताका रूपमा हामी के अरे चिन्दछौँ, जसले नेपाल मेरो घर हो, नेपाली कङ्ग्रेस मेरो परिवार हो, यो परिवारको सदस्य हुन पनि म गर्वान्वित छु भनेर जसको सम्पत्तिको नाममा एउटा बाकस, सुन्नु, एउटा सुराई, सुन्नुहोस् भने एउटा छाता उनको सम्पत्ति भने त्यो मान्छेको लाइनमा छ त आज यो पार्टी? आज के छ?
तर आज स्थानीय तहको चुनावपछि हेर्नुहोस्, नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्यो।
विकासजी तपाईँले जो जिज्ञासा राख्नुभयो नि,
यो हिसाबले हेर्दा नि नेपाली कङ्ग्रेसले विचार र सिद्धान्तबाट विचलित भएको पार्टी पहिलो पार्टी बन्थ्यो त।
म भन्दै जानु, तपाईँलाई भन्दै जानु सो किन छ भनेर। म तेस्रो सुवर्ण शमशेर जो पार्टीको संस्थापक, जसले आफ्नो सबै सम्पत्ति लोकतान्त्रिक आन्दोलनको लागि, काङ्ग्रेसको लागि, देशका लागि सुम्पिनुभयो। आज यो देशको सबै सम्पत्ति मेरो व्यक्तिगत सम्पत्ति कसरी बनाउने र यो सबै सम्पत्तिको मालिक म कसरी हुने र त्यसबाट मैले आनन्दित कसरी लिने भन्ने अभियानमा छन् कि छैनन् आजको काङ्ग्रेसका नेताहरू? त्यसको नेतृत्व शेरबहादुर देउवाले गरिराख्नु भएको छ। सुवर्ण शमशेरको लाइनमा छ त यो पार्टी? त्यसै
तपाईँ चाहिँ जसरी नेपाली कङ्ग्रेसका विरुद्धमा बोलिरहनु भएको छ नि, यो चाहिँ तपाईँ जिल्लाको सभापति बन्न नपाएपछि या देउबाले सहयोग नगरेपछि देउबाका विरुद्धमा तपाईँ आगो उक्लिरहनु भएको छ भन्छन् आज।
होइन, यस्तो छ, मैले अघि नै नाम लिएँ, न यो पार्टी बिपीको लाइनमा छ, न गणेश मानजीको लाइनमा छ, न किसुनजीको लाइनमा छ, न सुवर्ण शमशेरको लाइनमा छ, न तपाईँको गिरिजाबाबुको लाइनमा छ, न सुशील कोइरालाको लाइनमा छ, न अहिले न खुमबहादुर खड्का जो नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने दृढताका साथ उभिएको आन्दोलन रहेको खुमबहादुर खड्काको लाइनमा छ, न जुन पार्टीको मलाई उपसभापति भइसकेपछि तपाईँले टिभी टुडेमा बोलाएर आज यो कुराकानी गरिराख्नु भएको छ, बधाई दिनुभयो, त्यो तिनी सभापति सुशीलमान शेरचन नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सभापति, उनका बुवा शहीद योगेन्द्रमान शेरचन, कुनै पनि मूर्धन्य व्यक्तित्व यो पार्टीका संस्थापक नेताको लाइनमा यो पार्टी छैन पूर्णतः। सुन्नुहोस्, यो पार्टी मैले अघि नै भने, यो पार्टी अब औपचारिक रूपमा प्राविधिक रूपमा पार्टी छ। तपाईँले भने जस्तै एक नम्बर पार्टी भयो, अब जनताले मतदान दिए, मत गरे, भयो त एक नम्बर पार्टी।
तर तपाईँ यसो
र मैले तपाईँ अर्को प्रश्न भन्नुभयो, तपाईँ सभापति, म दुई पटक सभापति भएँ डडेलधुराको, 67 सालमा पनि 72 सालमा पनि, त्यो सानो होइन बन्न चाहन्थेन, मेरो त त्यो चाहनै थिएन।
फेरि बन्न चाहनुहुन्छ नि तपाईँ?
दुइटै पटक म शेरबहादुर देउवाजीको चाहनाका विपरीत भएँ। शेरबहादुर देउवाजीको टोटल आदेश थियो कर्ण मल्ललाई भोट नदेऊ भन्ने। मलाई त्यहाँका काङ्ग्रेसले बनाएको हो, त्यहाँका सच्चा काङ्ग्रेसले बनाएको, सच्चा प्रजातन्त्रवादीको आशीर्वादबाट भएको हुँ म। उहाँको आशीर्वादबाट उहाँको
अनि पार्टी सभापतिले एउटा नेतालाई त्यहाँ सभापति नबनाऊ भनेर व्हिप जारी गर्छन् या कार्यकर्तालाई त्यो किसिमको चाहिँ आदेश दिन्छन् भन्ने तपाईँको नि काहीँ न काहीँ खोट होला, तपाईँले कुनै न कुनै ढङ्गबाट गलत बाटो हिँड्नु भएको होला र त उहाँले भन्नुभयो नि।
म खोट भएपछि डडेलधुराका काङ्ग्रेसले मलाई किन अनुमोदन गरे त? म खोट भएको भए, म गलत भएको भए, म काङ्ग्रेसको सिद्धान्त अनुसार आफ्नो आचरण र व्यवहार मैले नदेखाएको भए, म काङ्ग्रेस भएर जनताको सेवाको, जनताका बिचमा जुन दुखी छन्, जुन तपाईँको हरेक पीडामा छन्, त्यो पीडाप्रति, त्यो पीडा भनेको मेरो आफ्नो पीडा हो भनेर मैले स्वीकार गरेर तिनको सेवामा समर्पण गर्ने भाव नभएको भए त्यहाँका आम जनताले मलाई स्वीकार गर्थे?
तपाईँ टोटली भन्न सक्नुहुन्छ देउबाको तपाईँलाई कुनै साथ सहयोगै रहेन, ताकि तपाईँ दुई पटक सभापति हुँदा, तपाईँ सांसद हुँदाखेरि तपाईँ देउबाको स्वकीय सचिव पनि हुनुभयो क्यारे होइन?
म 100%
यो सबै कुरामा देउबाको कुनै सहयोग रहेन भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
म तपाईँलाई एउटा कुरा भन्छु, यहाँ सुन्नुहोस्। मैले यो कुरा धेरै पत्रकार मिडियामा भन्ने गरेको छु। उहाँले मलाई 54मा टिकट दिनुभयो जिल्ला विकास समितिको उपसभापति 2054 सालमा। सुन्नुहोस्, 59मा नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको उहाँ सभापति हुनुहुन्थ्यो, मलाई पार्टीको साधारण सदस्यताबाट निकालिसक्नुभयो। त्यतिखेर पनि निकाल्न, म दोस्रो पटक निकालिएको हो यो, सुन्नुहोस्। अनि उहाँको के लगानी रह्यो त ममा? त्यस नरहे पनि म उहाँप्रति आभारी छु। यहाँ सुन्नुहोस्, उहाँ त्यसपछि दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले मलाई बोलाएर, म मागेर गएन, सुन्नुहोस्, उहाँले आफै बोलाएर माया गरेर नै मलाई उहाँको निजी सचिवको जिम्मेवारी दिनुभयो। यहाँ सुन्नुहोस्, मैले त्यसको लागि र उहाँले चाहेर अथवा नचाहेर कसरी दिनुभयो, प्रदेश सभाको मलाई टिकट दिनुभयो 74मा। म यो तिनवटा घटनाक्रमको लागि उहाँलाई मैले धेरै पटक आभार व्यक्त गरिसकेको छु। अब तपाईँले भन्नुभयो उहाँको चाहना, उनको 1% पनि लगानी छैन डडेलधुराको, के अरे म दुई पटक नेपाली काङ्ग्रेसको सभापति हुँदाखेरि एक, र तपाईँले प्रदेश सभाको कुरा गर्नु, प्रदेश सभामा उहाँ कस्तो काङ्ग्रेसको सभापति होला? उहाँ प्रदेश सभामा मलाई टिकट दिनुभयो, म तल लडिराखेको छु रुखमा, प्रतिनिधि सभामा उहाँ माथि लडिराख्नु भएको छ। उहाँ डडेलधुरा आफू बसेको ठाउँबाट होटेलबाट पैसा दिइराख्नु भएको छ, पैसा आफ्ना पैसा कसरी दिइराख्नु भएको छ, बाँडाइराख्नु भएको छ भने एक भोट सूर्यमा भोट हाल भाला, तल सूर्यमा भोट हाल भनेर म लडेको ठाउँमा, अनि उहाँको लगानी छ त ममा। ती प्रमाणसहित उनका अगाडि लैजाँदाखेरि पनि उहाँ धृतराष्ट्र जहेर बसिराख्नु भएको छ। तपाईँले दिएको पैसा, यहाँबाट दिएको पैसा तपाईँको बसेको ठाउँबाट फलानु मानिसले फलाना मान्छेलाई दिइराखेको छ, फलाना फलाना मान्छेलाई, यिनीहरू सूर्यमा भोट माग्दैछन्, के हो यो कुरा चाहिँ भनेर भन्दाखेरि उहाँ केही पनि बोल्नुहुन्न। अनि उहाँको लगानी रह्यो त मलाई केही।
अनि फेरि अहिलेसम्म भन्नुहोस् न, शेरबहादुर देउवा डडेलधुराबाट चुनाव लडेपछि हार्नु भएको छैन। हेर्नुहोस्, 5 पटक देशको प्रधानमन्त्री भइसक्नुभयो, 2 पटक पार्टीको सभापति भइसक्नुभयो, फेरि पटक पटक तपाईँले भने जस्तै देउबा गलत हुनुहुन्थ्यो भने त्यो डडेलधुराका जनताले किन पटक पटक उहाँलाई संसद भवनमा छिराउँछन् त?
48मा उहाँप्रतिको श्रद्धा भावले उहाँ चुनाव जित्नु भयो। सुन्नुहोस्, 48मा डडेलधुराका जनताले उहाँलाई 100 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ, फुलको माला टिकासहित पैसा शुद्ध दिएको छ 48 सालमा चुनाव लड्दै गर्दाखेरि। 51मा मध्यावधि निर्वाचन भयो, 51मा पनि लगभग लगभग त्यही भावबाट उहाँले प्रतिनिधित्व पाउनुभयो, जित्न पाउनुभयो। हेर्नुहोस्, कुरा बुझ्नु बुझ्नु, शेरबहादुर देउवा हाम्रो प्रतिनिधि हो, हाम्रो मान्छे हो, हाम्रो नेता हो भन्ने किसिमको गर्व थियो। यहाँ सुन्नुहोस्, 56बाट उहाँ चाहिँ कसरी लैजानुभयो भने त्यसपछि झुक्क्याउँदै 56, 64, 70, 74का त्यसपछिका
होइन, एकपटक झुक्याउला नेताले, तर पटक पटक झुक्याएर जनतालाई झुक्याएर चुनाव जित्न सक्छ सर?
झुक्क्याएरै जित्नुभयो। म भन्दैछु त, त्यो भोट माग्ने भोट हाल्ने कार्यकर्ता मध्येको एउटा म पनि हुने भने हरेक पटक उहाँले मलाई यो गल्ती भयो, मलाई माफ दिनुहोस्, म हरेक 2 महिनामा 1 महिनामा डडेलधुरा आउँछु, हरेक बस्तीमा घुम्छु, यहाँका म समस्या समाधान गर्छु, मलाई गल्ती भयो भनेर हरेक पटक झुक्क्याउनु भयो।
तर देशको लागि गर्न नसके पनि शेरबहादुर देउवाले आफ्नो गृह जिल्लाको लागि चाहिँ धेरै ठुलो विकास गर्नुभएको छ भनेर चाहिँ अहिले बाहिर प्रचार हुने गरेको छ।
म भन्दैछु उहाँ, मामा सुन्नुहोस् न, म त्यो कुरामा आउँछु। उहाँले हरेक पटक त्यसपछि 4वटा निर्वाचनमा झुक्क्याएर छक्क्याएर त्यहाँका मतदातालाई मत लिनुभयो र अपमानित गरेर राख्नु भएको छ। यो क्लियर कुरा हो। यी कुराहरू म त्यो पार्टीमा छँदै गर्दाखेरि, उहाँको कार्यकर्ता हुँदै गर्दाखेरि निरन्तर यी कुराहरू अन्तर पार्टीको मिटिङमा उठाएको छु मैले, बैठकहरूमा मात्र होइन सभाहरूमा उठाएको छु, मुखले मात्र होइन लेखेर भनेको छु, मिडियाहरूमा पनि भनेको छु। त्यही कारणले म अरुचिमा परेँ।
अनि तपाईँ एउटा कार्यकर्ता, उहाँको कार्यकर्ता, तपाईँ पटक पटक उहाँले भनेको आश्वासन या उहाँले भनेको गलत किसिमको तपाईँलाई आश्वासन दिनुभयो भने पनि पटक पटक झुकिने तपाईँ पनि त गलत हुनुहुँदो रहेछ नि।
त्यो कारणले उहाँले झुक्क्या र म भन्दैछु त्यसको हिस्सेदारी म कति लिनुपर्छ त्यो लिन म तयार छु। यहाँ सुन्नुहोस्, मैले अघि तपाईँलाई भने 48 साल र 51 सालमा शेरबहादुर देउवाज्यूलाई डडेलधुराका मान्छेले, हरेक गाउँ बस्तीका मान्छेले मत मात्र दिएन, पैसा चन्दा पनि दिए, 100 रुपियाँ दिने पनि चन्दा हो। हेर्नुहोस् श्रद्धा भावले। 56बाट उहाँ कसरी जानुभयो भने तपाईँको चाहिँ झुक्क्याउँदै छक्क्याउँदै र 64बाट त यो अब एकचोटि चुनावमा आउने हो, यिनलाई मतलब विभिन्न किसिमका साम दाम दण्ड भेदको प्रभाव पारेर चुनाव जित्ने भन्ने रणनीति नै अपनाएर उहाँ यहाँसम्म पुग्नु भएको छ। र अब झुक्किँदैनन् डडेलधुराका जनता भन्ने कुराहरूमा मलाई पूर्ण विश्वास छ। अब झुक्किनु पनि हुँदैन भन्ने कुरामा पूर्ण विश्वास छ। अब तपाईँले अघि भन्नुभयो उहाँले धेरै कुराहरू गर्नुभएको छ भने उहाँले यो गरे भनेर भन्नु सक्नुहुन्छ। उहाँ यदि ल एकछिनको लागि
होइन, म त डडेलधुरा पुगेको छैन, तर बाहिर प्रचारमा आए अनुसार शेरबहादुर देउवाले आफ्नो गृह जिल्लामा धेरै ठुलो विकासका कार्यक्रम लानु भएको छ, उहाँले विकासको चाहिँ क्षेत्रमा निकै योगदान पुर्याउनु भएको छ भनेर बाहिर प्रचार हुने गरेको छ।
सुदूरपश्चिमका सबै जिल्लामा, पहाडी जिल्लामा एयरपोर्ट छ, डडेलधुरामा एयरपोर्ट छैन। तपाईँले नै अघि भन्नुभयो शेरबहादुर देउवाको जिम्मेवारी कहाँ कहाँ पुग्नुभयो, मैले धेरै भन्न चाहन्न। डडेलधुरामा एउटा टेक्निकल कलेज छैन, डडेलधुरामा एउटा राम्रो अस्पताल छैन, सुन्नुहोस्, राम्रो एउटा कलेज छैन, हैन, भित्री जो सदरमुकामबाट गाउँ बस्ती जोड्ने सडकहरू जुन कालोपत्रे हुँदैछन् ती रेग्मी सरकारको पालामा तपाईँको चाहिँ सुदूरपश्चिमकै छविराज पन्त भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, उहाँको पालाबाट सुरु भयो 2069बाट। यहाँ सुन्नुहोस्, रेग्मी सरकारको पालामा सुन्नुहोस्, 22वटा त सडक पुल नै टेन्डर भयो त्यतिखेर भित्र। यहाँ सुन्नुहोस् भने अब उहाँले जस्तो बिजुली पुगेको छ हैन, खानेपानी पुगेको छ, सिँचाइका केही कुराहरू भएका छन् भने यी शेरबहादुर देउबा नभएपछि हुन्थेनन्। बाजुरामा कसरी पुग्यो त बिजुली? त्यहाँ पनि शेरबहादुर देउबै छन्। दार्चुलामा कसरी पुग्यो? त्यहाँ पनि शेरबहादुर देउबै छन्। कालीकोटमा कसरी पुग्यो बिजुली? त्यहाँ पनि शेरबहादुर देउबै छन्। त्यो त विकासको प्रक्रिया उहाँ नभए पनि हुन्थ्यो नि, अर्को मान्छे प्रतिनिधि सभाको सदस्य भए पनि ती कुराहरू हुन्थ्यो नि।
अनि फेरि
भने उहाँले विशिष्ट काम, तपाईँले भने जस्तो डडेलधुराका जनताले सम्झिराख्ने विशिष्ट काम कुनै पनि काम गर्नुभएको छैन उहाँले डडेलधुराको जनताको लागि। जस्तो उहाँले केही गृहमन्त्री र प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रहरीमा भर्ना गर्नुभयो सुरु त्यतिखेर यो यस्ता लोकसेवा आयोग झन्झटिलो प्रक्रिया अथवा कठिन प्रक्रियाबाट अथवा प्रतिस्पर्धात्मक प्रक्रियाबाट प्रहरीमा भर्ना हुने चलन थिएन। यहाँ सुन्नुहोस्, तोका आदेशको भरमा, मौखिक आदेशको भरमा भर्ना हुने चलन थियो, त्यतिखेर भर्ना गर्नुभयो उहाँले। अनि अरू ठाउँका मान्छे पुलिस भएका छैनन्, अरू ठाउँ कम भए त्यहाँ बढ्ता भए र के धेरै ठुलो कुरा गर्नुभयो त? एउटा मान्छेले मत हाल्यो, उसका आमा बुबाले मत हालेका छ, उसका गाउँका मान्छेले मत हालेको छ, उसका समाजले भोट हालेको छ शेरबहादुर देउवालाई प्रतिनिधि सभामा भने त्यसै तगतबाट उहाँ गृहमन्त्री र प्रधानमन्त्री हुनुभयो भने त्यो समाजका मान्छेलाई 10, 20, 50 जना मान्छेलाई पुलिसमा भर्ना गर्यो, के असैमा 2-4 जना इन्सपेक्टरमा भर्ना गर्नुभयो, त्यो धेरै ठुलो काम गर्नुभयो।
त्यसो भए तपाईँहरूको डडेलधुरा जिल्लामा कार्यकर्तालाई उहाँले झुक्याउनु भयो तपाईँको भाषामा। यदि यत्रो ठुलो पार्टी सङ्गठन भएको नेपाली कङ्ग्रेसको पार्टी सङ्गठनका कार्यकर्ताहरू र यति धेरै नेताहरूलाई उहाँ झुक्याएरै सभापति बन्नु भएको हो त?
एकदम झुक्क्याएर फक्याएर लोभमा पारेर लाभमा पारेर। पहिलो पटकको कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ कसरी सभापति हुनुभयो भनेर।
अनि यत्रो सबै कार्यकर्तालाई झुक्याउन सक्ने उहाँसँग त्यस्तो के क्षमता छ र भने?
अब क्षमता रहेछ त त्यो कुराको लागि त उहाँलाई सेलेक्ट गर्नु पाऊ। म तपाईँलाई किन झुक्किएन?
झुक्किने कार्यकर्ता या चाहिँ नेताहरूको पनि त गलत होला नि त।
पुग्न रामचन्द्र पौडेल 13औं महाधिवेशनमा शेरबहादुर देउबा सभापति भइसकेपछि भएकै दिनदेखि निरन्तर शेरबहादुर देउबालाई फाल्नुपर्छ, अब नेतृत्व नयाँ ल्याउनुपर्छ, के म हुनुपर्छ नभए अर्को ल्याउनुपर्छ भनेर लाग्नु भयो कि नै? हो, लाग्नु भयो।
एकदम
अनि उहाँ शेरबहादुर देउबालाई उहाँले समर्थन गरेको नि हो।
एकदम।
तपाईँको चाहिँ विमल दाई र प्रकाशमान दाई, प्रकाशमान सिंह दुईटा अर्का उम्मेदवार, यो नेतृत्व पहिलो चरणको निर्वाचनको दिन शुद्ध मतदान सिद्धिराखेको छैन, निर्वाचन दोस्रो चरणमा जान्छ, दोस्रो चरणमा हामी शेरबहादुर देउवालाई विस्थापित गर्छौँ भने अघि नि तपाईँले पनि समाचार सम्प्रेषण गर्नुभएको।
उहाँसँग यो यो यो
म आउँदैछु विकास, यहाँ सुन्नु, उहाँले भन्नुभयो कि नि तपाईँहरूले पनि समाचार सम्प्रेषण गर्नुभयो होला, यहाँ सुन्नुहोस्, उहाँहरूले पनि दोस्रो पल्ट उज्यालो नहुँदै समर्थन गर्नुभयो। कल्याण गुरुङ यी कोही पनि हुँदैनन्, हाम्रो पुस्तामा नेतृत्व आउनुपर्छ भनेर मेरा मित्र चाहिँ कल्याण गुरुङ उम्मेदवार, उहाँले त झन् यिनले विमल दाई र प्रकाशमान दाईले गर्नुभन्दा अगाडि नै समर्थन गरिसक्नुभयो। विश्वजी अहिले महामन्त्री हुनुहुन्छ पार्टीको, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, लेख्नुहुन्छ विश्वप्रकाश शर्मा, उहाँले प्रकाशमान दाईको लाइन जुन छ त्यही लाइन छ भन्नुभयो। सासाङ कोइराला बिपीको पुत्र शेरबहादुर देउवाले गई फेरि सभापति बनायो भने यो काङ्ग्रेस चाहिँ समाप्त भएको घोषणा गरेर हुन्छ भनेर उहाँले आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर एकपटक भन्नुभएको थियो महाधिवेशनभन्दा अगाडि। उहाँ शेरबहादुर देउवाको पक्षमा लाग्नु भएन। सुजाता दिदी गिरिजाप्रसाद कोइरालाको सुपुत्री, उहाँ लाग्नु भएन। उहाँलाई झुक्क्याउनु उहाँ सफल हुनुभयो। अहिले पाउनुभयो, त्यसो भयो भन्नै परेन।
त्यसो भए पटक पटक पार्टी सभापति, प्रधानमन्त्री, सांसद बन्ने उहाँको क्षमता के हो?
म सुन्नुहोस्, त्यसो भयो मैले भनिराखेको छैन, यहाँ सुन्नुहोस् न विकास, त्यसो भयो मैले भनिराखेको छैन, उहाँहरू सबैलाई झुक्क्याउनु भयो।
भन्नुहोस् न तपाईँ एउटा सिधा प्रश्नको जवाब। विकास हिमाल।
सुन्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि उपयुक्त पात्र कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई ठहर भयो। यो ओपन कुरा छ नि, यसमा चाहिँ के लुगाउनु पर्ने कुरा छ र भने त है। यहाँ एमसिसी पास गराउन्थ्यो, नागरिकता विधेयक पास गराउन्थ्यो, अझ के के गराउँछ यहाँ सुन्नुहोस्। एसबिपी पास गराउनलाई के अरे विदेश सरकारका प्रतिनिधिहरू उच्च अधिकारीहरू नेपालमा डेरा हालेका छन्। यी गराउने उपयुक्त पात्र शेरबहादुर देउवाको ठहर भयो, उहाँहरूको पनि दबाब भयो। शेरबहादुर दाइले यी अघि मैले नाउँ लिएका नेता र नाउँ लिन छुटेका नेताहरूलाई झुक्क्याउन सफल हुनुभयो। अहिले जम्मै भन्दा क्या छ नि, छैन न मैले नाउँ लिएका मान्छेहरू, यो त गलत भयो। शेरबहादुर देउवाको सरकार पनि असफल हुन लाग्यो, पार्टी चलाउने प्रक्रिया पनि अठाउन हुन लागिसक्यो भने त अहिले उहाँलाई नै समर्थन गरेको यी जम्मै नेता मिडियामा भन्दा क्या छन्, मैले भनेको कुरा होइन। त्यो कारणले झुक्क्याउनुलाई जसरी डडेलधुराका मतदातालाई चारवटा निर्वाचनमा 56देखि तपाईँको 74सम्म झुक्क्याउनुको लागि उहाँ सफल हुनुभयो, दोस्रो पटक सभापति हुनुको लागि पनि नेपाली काङ्ग्रेसका नेताहरूलाई, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई झुक्क्याउनु, छक्क्याउनु, लोभ प्रभावमा पार, विभिन्न किसिमको लोभ लालचमा पार्नलाई प्रभावमा पारेर पुनः सभापति हुनुको लागि उहाँ सफल हुनुभयो।
जस्तो
तर त्यो क्षमतालाई के अरे मान्नुपर्छ। त्यो उहाँको आफ्नो क्षमतालाई, त्यो भएको क्षमता त नमान्नेको झुक्क्याउनै भयो भने, गलतै गर्न भयो भने, नेतृत्वमा जे हत्कण्डा अपनाएर पनि पुग्ने जुन क्षमता छ त्यो त सबैले मान्नै पर्छ।
त्यसो भए अहिले सरकारको कुरा गरौँ। अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकारले जुन गरेका कामहरूमध्ये उहाँहरूले भन्ने गरेको लोकतन्त्र जोगाएको कुरा, अहिलेको चाहिँ संविधानलाई जोगाएको कुरा, संसदलाई पूर्णकालीन जोगाएको कुरा, यावत अहिलेको सरकारका काम कारबाही हेर्दाखेरि कोरोना रोकथामका विषय र समयमै स्थानीय तहको निर्वाचन गराएको विषय, यावत विषयमा त शेरबहादुर देउवा असफल हुनुभयो भन्न सकिएला नि। त्यसो भए हो।
केपी ओलीको सरकारले तपाईको ओम्नी प्रकरणदेखि यो यति प्रकरणसम्म एउटा काण्डै काण्डको महाकाव्य जस्तो उहाँले चाहिँ एक काङ्ग्रेसका एक साथीले लेखेको उहाँले उ गर्नुभएको थियो विमोचन, उहाँ प्रतिपक्ष दलको नेता हुँदाखेरि, केपी ओली देशको प्रधानमन्त्री हुँदाखेरि। मेरो पहिलो प्रश्न के छ भने उहाँलाई र उहाँले राम्रो गर्यो भन्ने संसार के अरे उहाँका समर्थक साथीहरूलाई मैले त कहिले पनि भनेन उहाँले राम्रो गर्नुभयो भनेर। हेर्नुहोस्, अनि एउटा कुनै काण्डमा केपी ओलीको पालामा चाहे बालबटार जग्गा प्रकरण होस्, कुनै पनि प्रकरण सुन्नुहोस्, मा कुनै काण्डमा उहाँले कहीँ कारबाही गरेको कहीँ देख्नु भएको छ? केपी ओलीको पालामा त्यति काण्ड, त्यति प्रकरण, त्यति भ्रष्टाचारका श्रृङ्खला भएका थिए भने किन उहाँले कारबाही गर्नुभयो त? कसले रोक्यो त उहाँलाई? एमसीसी पास गर्ने ताकत भएको देशको प्रधानमन्त्रीलाई राष्ट्रघाती तपाईँको चाहिँ के अरे सम्झौता, नागरिकता विधेयक पास गर्ने, राष्ट्रघाती नागरिकता विधेयक पास गर्ने ताकत भएको देशको प्रधानमन्त्रीलाई केपी ओलीको पालामा भएको खरबौँ खरब भ्रष्टाचार देशभरि हरेक काङ्ग्रेसका कार्यकर्ताबाट उहाँले भनाउनु भएको छ जनताका बिचमा र आफूले पनि भन्नुभएको छ। यो कार्य केन्द्रीय कार्य समितिमा रहेका हरेक नेताहरूले भनेका छन्। आज कारबाही गर्न कसले रोक्यो त उहाँलाई? अब उहाँको पालामा आएर के भयो? यी भए, यिनी भए, एमसीसी पास भए, नागरिकता विधेयक पास भयो, अब एसपीपी पास गराउने तयारीमा हिजो मात्र पार्टीको प्रवक्ताको कुरा सुनेको थिएँ, त्यो एमसिसीका विरुद्धमा हामी कहाँ छौँ र के अरे एसपिपी कार्यान्वयन गर्न नगर्न कहाँ भनेको र यसलाई कार्यान्वयन गर्ने हो तर यसलाई मिलाएर गर्ने हो भनेर हिजो मात्र सुने पनि यी राष्ट्रघातका श्रृङ्खलाहरू उहाँ के अरे गराइराख्नु भएको छ। अर्को सबैभन्दा दुर्भाग्यको कुरा यहाँ सुन्नुहोस्, उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरिको तपाईँको चामलको भाउ, प्याजको भाउ, नुनको भाउ, तेलको भाउ, चिनीको भाउ के थियो? तपाईँ हामी किनेर खाँदैन, आज के छ? महँगी कहाँ पुगेको छ आज? यहाँ सुन्नुहोस्, नेपालको पहिलो औपचारिक बजेट नेपाली काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेर जबरा अर्थमन्त्री हुनुहुन्थ्यो, 2008 सालमा आएको औपचारिक बजेट। त्योदेखि अस्ति भर्खर ल्याएको यो बजेटसम्म बजेट यसरी विवादित ढङ्गले यति बिचौलियाहरूको सहमतिमा बिचौलियाहरू नै बजेट बनाउने तपाईँको चाहिँ के अरे अति संवेदनशील ठाउँमा छिरेर आएको यो पहिलो पटक होला। योभन्दा केही दुर्भाग्य के हुनसक्छ?
होइन, उहाँहरूले भनेको चाहिँ हाम्रो सरकार बनेपछि लो अघिल्लो सरकारका पालामा भ्रष्टाचार भयो होला, धेरै काण्डहरू भयो होला, हाम्रो सरकार बनिसके पछाडि कुनै भ्रष्टाचारका काण्ड नभएका छन् देखाउन सक्नुहुन्छ भनेर उहाँहरूका चाहिँ नेता कार्यकर्ता तपाईँ त अहिले त वि.पी काङ्ग्रेसमा पुग्नुभयो, खुला च्यालेन्ज दिनुभएको छ।
सुन्नुहोस्,
कहीँ छ त उहाँहरूले गरेको भ्रष्टाचार तपाईँसँग रेकर्ड?
उहाँहरूले त्योभन्दा ठुलो भ्रष्टाचार गर्नुभयो, योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ भने के भन्नु, बजेट कस्तो बनाउने भनेर यो सरकारमा बसेका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीसँग साम्यता भएका उद्योगपतिहरूका बिचौलिया नै, उनका काम गर्ने कारिन्दा नै गएर जहाँ कर केमा कर बढाउने केमा कर घटाउने भने योभन्दा ठुलो भ्रष्टाचार के हुनसक्छ देशको लागि?
के के गर्नु भन्नुहोस् त? यसमा पनि देउवाको संलग्नता छ भन्ने तपाईँको आरोप हो?
प्रधानमन्त्री उहाँ हुनुहुन्छ त कसको संलग्नता छ भने प्रधानमन्त्री अर्को कोही मान्छे छ र शेरबहादुर देउवा हुनुहुन्न प्रधानमन्त्री? देशको
यो सिधा अर्थमन्त्रीलाई लागेको आरोप हो। त्यसै गर्दा
त्यो गलत कुरा हो। यहाँ सुन्नुहोस्, यो कुरा यहाँ सुन्नुहोस्, अर्थमन्त्री एउटा अर्थमन्त्री भनेको यो सरकारको एउटा सदस्य हुन्, यो सरकारको प्रमुख, यो सरकारको प्रधानमन्त्री त शेरबहादुर देउवाजी हुन् नि। अनि यो सरकारले बजेट ल्याउँदै गर्दाखेरि हरेक वस्तुमा आयात र निर्यात हुने वस्तुमा कर निर्धारण गर्दै गर्दाखेरि विभिन्न तपाईँको उनीहरूका लाइक माइन्डेड, उनका मन परेका, उनीसँग आर्थिक साँठगाँठ भएका, उनीसँग राजनीतिक साँठगाँठ भएका औद्योगिक घरानाका मानिसहरूलाई राखेर जुन देशको बजेटमा कर तय गर्दाखेरि कर तय गरिन्छ, कर छुट र घटबड गराइन्छ, त्योभन्दा ठुलो अपराध, आर्थिक अपराध केही हुनसक्छ?
तर अहिले 17 दिन लगाएर जुन संसदीय विशेष समितिले गरेको छानबिनले पनि त्यो प्रमाणित गर्न सकेन।
योभन्दा ठुलो भ्रष्टाचार केही हुनसक्छ?
अनि यो निष्कर्ष निकाल्न नसके पछाडि उहाँ त निर्दोष भन्ने अहिलेको एउटा समितिले त्यही निष्कर्ष जस्तो निकालेको छ। त्यो हिसाबले त आरोप लाउने आधार देखिएन नि त।
त्यो एउटा प्रपञ्च मात्र हो। यहाँ सुन्नुहोस्, त्यो समितिले जब तपाईँको चाहिँ त्यसमा यदि यो छानबिन समितिले यसमा यो बजेट ल्याउँदाखेरि कुनै बिचौलियाको संलग्नता छैन,
कर्मचारीले पनि त्यही स्पष्टीकरण दिए।
होइन, यो सबै यो तपाईँको यो चाहिँ यो शक्तिको प्रभावमा हो।
यसमा शक्तिको प्रभावमा हो, यी सबै दोषी छन्।
सबै भनेको जो संसदीय छानबिन गर्न जानेहरू पनि दोषी भए त्यहाँ, त्यसो भए
सुन्नुहोस्, म तपाईँलाई भन्छु, एक ल ल एकछिन, एक दोषी किन भएनन्? किन भएनन् उनीहरू दोषी? उनी के अमुक व्यक्ति हुन् त, देवता हुन् उनी, बाहिरबाट आएका हुन्?
नेकपा एमालेका संसदले भन्नुभएको छ सहयोग भएन हामीलाई भन्नुभएको छ उहाँहरूले त।
होइन, ठिक हो, यहाँ सुन्नु हो, सहयोग भएन भने त्यो ठिक कुरा, उनले सहयोग भएन भने सुन्नुहोस्, यदि त्यसमा त्यो प्रकरणमा केही भएको थिएन भने किन अर्थमन्त्री राजीनामा दियो? किन छानबिन समिति बनाइयो? गल्ती नै
आरोप लागेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो, छानबिन गर्ने बाटो खोलिदिनु भयो, त्यो नैतिकताको आधार राम्रो होला नि त।
नैतिकता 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 भएको भए यो देशको प्रधान न्यायाधीश जसको हुकुम प्रमाणीबाट, हुकुम प्रमाणी भन्ने शब्द हुन्छ यहाँ सुन्नुहोस्, जसको परमादेशबाट अहिलेको यो सरकार बनेको छ, उनीलाई नै महाभियोग लाए।
त्यसो भए
महाभियोग लागेको तुरुन्तै सदनबाट त्यो महाभियोग प्रस्ताव लगेर छिनोपानो गर्दा भने किन गरिराख्नु भएको छैन? यो नैतिकता छ यो सरकारसँग?
किन गरेको छैन? जस्तो लामो समय भयो जुन अहिले चाहिँ महाभियोग लगाएको त्यो पारित गर्न सकेको छैन, किन सकेको छैन?
तपाईँले अघि त्यही त भन्दैछु, तपाईँ नैतिकता त्यो सुन्नुहोस् न, त्यो नैतिकता भएको भए त्यो गर्नुपर्ने नि त।
के दबाब छ यहाँ पनि?
प्रधान न्यायाधीशले गलत गरेको भए त्यो गर्नुपर्ने, के लेनदेन मिलेन? प्रधान न्यायाधीश, मेरो अनुमान हो त्यो चाहिँ, प्रधान न्यायाधीशसँग के इन्ट्रेस्ट मिलेन सरकार सञ्चालकहरूको, सत्ताधारी पार्टीको, अनि उनलाई महाभियोग लगाइदिए। उनले गलत गरेको त त्यसलाई सदनमा विशेष विशेष अधिवेशन बोलाएर पनि त्यसलाई छिनोपानो गर्नुपर्ने नि, किन गराएन त? नैतिकता भन्ने काहीँ शब्द छ?
यो अहिले तपाईँले यो भन्दै गर्दा यो एसपीपीको विषयमा चाहिँ अहिले जुन उहाँहरूले काम गर्नुभयो, मन्त्री परिषदले निर्णय गर्यो हामीले एसपीपीलाई मान्दैनौँ भनेर निर्णय गर्यौँ, यो त हामीले राष्ट्रवादी काम गर्यौँ भनेर उहाँहरूले भन्नुभएको छ, यो त राष्ट्रवादी काम भनेर तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ होला नि?
त्यो निर्णय गरेको हो भने त्यो राष्ट्रवादी काम हो एकदम, तर त्यसलाई त्यो एसपीपी चाहिँ नेपाल सरकार नेपालमा लागू गर्न अथवा एसपिपीसँग हामी त्यसलाई कार्यान्वयन गर्न, त्यो सम्झौता गर्न हामी अस्वीकार गर्छौँ भनेर मन्त्री परिषदले निर्णय गरेको हो भने नेकपा एमालेको एकजना प्रभावशाली नेता जो आजको दिनसम्म यो 74को निर्वाचनपछि आजको दिनसम्म निरन्तर प्रतिपक्षको भूमिका अथवा जनताको आवाज बोलिराख्नु भएको छ, भीम रावल, डाक्टर भीम रावल, उहाँ 21 मिनट तपाईँको चाहिँ त्यो सदनभित्र रोस्टममा उभिनुभयो। सदन नै त्यो तिनको सदन स्थगित गर्नुपर्ने अवस्था हो। के माग लिएर निर्णय गरेको यो सरकारले भने त्यो चिठी अमेरिका सरकारलाई पठाएको सार्वजनिक गर्नु पर्यो भन्दाखेरि अहिलेसम्म सार्वजनिक गर्यो त? किन गर्यो त? भने जुन देशको सरकारले सदनलाई नै ओझेलमा राखेको छ, राष्ट्रिय महत्त्वका विषयहरू, अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू, राष्ट्रियताका सवालसँग जोडिएका विषयहरू, हामी नेपालीहरूको स्वाभिमानसँग जोडिएका विषयहरू, नेपालीपनको रक्षा सुरक्षासँग तपाईँको जोडिएका विषयहरू नै तपाईँको चाहिँ जसरी ओझेलमा पारिराखेको छ, जसरी अल्मलाइराखेको छ, यो सरकारसँग नैतिकता छ? नैतिकतै छ भने मैले फेरि पनि भन्छु, केपी ओलीको पालामा भएका भ्रष्टाचार प्रकरणहरू त्यो सरकारका दुईटा महत्त्वपूर्ण नेताहरू आज तपाईँको चाहिँ यो सरकारका सारथी छन्, शेरबहादुर देउवाजीको प्रचण्ड र माधव नेपाल। ठिक, उहाँ सर्वशक्तिमान हुनुहुन्छ आज। कस्तो सर्वशक्तिमान भनेपछि दुनियाँले देख्यो त, नेपाली जनताले नचाहेको, नेपालीहरूले नै नचाहेको, नेपालको राष्ट्रियतामाथि नै खतरा आउने, नेपालको असंलग्न परराष्ट्र नीतिमाथि नै धावा बोल्ने, नेपालको सुरक्षामाथि नै पूर्ण रूपमा खतरा आउन सक्ने प्रबल सङ्केतहरू देखिएको एमसिसी पास गराउन सक्नुभयो भने उहाँभन्दा शक्तिशाली कोही छ त आज? भने तिनी प्रकरणमा उहाँले किन कारवाही गरिराख्नु भएको छैन त? अघि भ्रष्टाचारको कुरा गर्नुभयो, सरुवामा, बढुवामा, नियुक्तिमा, हरेक प्रकरणमा चाहिँ तपाईँको डिलर, सब डिलर, रिटेलर पसलहरू खोलेर यो सरकारसँग जोडिएका मानिसहरू, मन्त्रीहरू अथवा यो सरकार सञ्चालकहरूले दैनिक चाहिँ तपाईँको चाहिँ लेनदेनका कामहरू गरिराखेको छ भनेर त ऊ आइराखेको छ त, आइराखेको छैन। हरेक दिन मिडियामा आइराखेको छ, टेलिभिजनमा आइराखेको छ, समाज यो के अरे अनलाइनमा आइराखेको छ, पेपरमा आइराखेको छ, किन खण्डन गर्दैनन् त? कहाँ यो गरे भनेर? हरेक नियुक्तिमा
यो त्यसो भए
श्रृङ्खलाबद्ध आइराखेको छ। यहाँ सुन्नुहोस् भने सरकारले किन खण्डन गर्दैन? गरेको छैन भने त्यो गलत समाचार सम्प्रेषण गर्ने सञ्चारको माध्यमलाई किन कारवाही गर्दैनन् त?
किन गर्न सक्दैन?
जुन देशको आज त्यो किन गरिराखेका छैन? मेरो सरकारलाई प्रश्न हो यहाँ सुन्नु।
ए
त्यो भने जुन देशको सरकार नै देशको राष्ट्रियतालाई दाउमा राखेर सरकार सञ्चालन गरिराखेको छ, योभन्दा ठुलो दलाली केही हुन्छ?
योभन्दा ठुलो नैतिकता गुमाएर सरकार सञ्चालन के हुन्छ?
त्यसो भए केपी शर्मा ओलीको पालाको सरकारका बारेमा जति आलोचना हुन्थ्यो, भ्रष्टाचारका विषयमा अन्य विषयमा आलोचना हुने गर्थ्यो, त्योभन्दा यो देउबाको सरकार आइसके पछाडि तपाईँले केही भिन्नता देख्नु भएको छैन?
त्योभन्दा मात गर्ने गरिकन गयो त यो त।
त्योभन्दा नि गए गुज्रेको भयो यो सरकार।
त्यति अब अर्को भयो, एकदम एकदम त्यसमा दुई मतै छैन। देशको राष्ट्रियता नै तपाईँको चाहिँ खतरामा पुगिराखेको छ। तपाईँ हाम्रो राष्ट्रिय स्वाभिमान नै खतरामा पुगिराखेको छ, हाम्रो राष्ट्रिय सुरक्षा नै खतरामा पुगिराखेको छ भने त्योभन्दा खतरनाक भएन यो सरकार? त्योभन्दा देश र नेपाली जनताका लागि घातक सरकार भएन? भयो कि भएन भने तपाईँलाई प्रश्न गरेँ ल। र अर्को कुरा केपी ओलीको अर्को
त्यसो भए नेपाली कङ्ग्रेसको सरकार बन्यो भने राष्ट्र र जनताको लागि घात हुन्छ भनेर बुझ्ने अब त्यसो भए?
म एकछिन हेर्छु, जस्तो केपी ओलीको पालामा जुन भ्रष्टाचारका प्रकरणहरू अथवा काण्डहरू महाकाण्डहरू बाहिर आए, त्यतिखेर हरेक काण्डमा तत्कालीन काङ्ग्रेसका सभापति प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको नाउँ पनि सँगसँगै मुचिएको थियो। हरेक प्रकरणमा नाउँ बाहिर आउँथ्यो। यहाँ सुन्नुहोस्, त्यो कारणले उनले त्यसमा आफू पनि जोडिएको हुनाले ती प्रकरणहरू बाहिर नल्याएर कारबाही नगरेको हो कि होइन भने किन कारबाही गरिराख्नु भएको छैन त?
अहिले पछिल्लो समय यो नागरिकता सम्बन्धी विधेयक पारित भयो नि, यो विषयमा चाहिँ तपाईँको धारणा अहिले सरकारले पारित गर्यो, यो ठिकै गर्यो ताकि राम्रै गर्यो भन्ने लाग्छ कि के छ तपाईँको धारणा के हो?
मैले त्यो विधेयकको त मस्यौदा हेरेको छैन। यहाँ सुन्नुहोस्, जुन ढङ्गको सुन्न आएको छ, हाम्रो छोरीबेटी भारतीय नागरिक अथवा अरू देशका नागरिकहरूले केटो मान्छेले बिहा गर्दै गर्दाखेरि 7 वर्ष 9 वर्ष 11 वर्ष नागरिकता लिनुको लागि निवेदन दिनुको लागि पर्खिनुपर्ने, अनि विदेशी चेलीबेटीहरू हाम्रा छोराहरूले नेपाली छोरा एउटा नागरिकले बिहा गर्यो भने आज बिहा गर्ने, भोलिपल्ट बिहा दर्ता, पर्सिपल्ट नागरिकता र मतदाता परिचय पत्र दिने जो बाहिर कुरा आएको छ, यदि त्यही नै हो भने योभन्दा ठुलो राष्ट्रघात त केही हुनै सक्दैन नि।
यहाँबाट पनि देशको लागि खतरा छ।
योभन्दा ठुलो खतरा के हुनसक्छ त भने त? अहिले त सिधा ल केपी ओलीको पालामा चुच्चे नक्सा पास गरे गरे
एकदम
हो। भारतले नाकाबन्दी गर्दाखेरि, घोषित अथवा अघोषित नाकाबन्दी गर्दाखेरि एक्लो बृहस्पति भएर नेकपा एमालेको अध्यक्ष केपी ओलीले बोल्नु भयो कि बोल्नु भएन, अडान लिनुभयो कि ल्याएन? यो सत्य कुरा हो कि नै हो?
एकदम
भारतीय सञ्चार माध्यम एउटा सञ्चार माध्यमको एउटा चर्चित पत्रकारसँग अन्तर्वार्ता दिँदै गर्दाखेरि हामी भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले हामी साना छौँ, तर राष्ट्रियताको राष्ट्रको हिसाबमा नेपाल पनि एउटा राष्ट्र हो, भारत र चीन पनि राष्ट्र हो, हाम्रो बराबर समान होइन।
स्वाधीनताको हिसाबले हेर्दा बराबर छौँ।
हामी स्वाधीनताको हिसाबले, देशको हिसाबले हामी बराबर हौँ, देशको प्रधानमन्त्रीको हिसाबले हामी बराबर छौँ, उमेरको हिसाबले जेठो कान्छी हुनसक्छ भन्न सक्ने साहस बोकेको मैले सुने अनुसार, यो त हामी सबैले सुन्यौँ।
त्यसो भए तपाईँको आज केपी शर्मा ओलीसँग या नेकपा एमालेसँग विचार मिल्दै गएको हो?
बीपी कोइराला, बीपी होइन, विचारको कुरा होइन, यो मैले भनेको कुरा गलत हुनु भने यो बीपी कोइराला यसो
होइन, तपाईँले भनेको कुरा ठिक छ, उहाँले गरेका कामका हिसाबले पनि तपाईँको विचार चाहिँ अलिकति उहाँका कार्यप्रति अलिक तपाईँ नजिक हुन थाल्नु भएको हो कि?
होइन, नजिक भने सही कुरालाई त सही भन्नु पऱ्यो नि। बीपी कोइरालाले यी कुराहरू गरेका देखिन्छन्, राष्ट्रको राष्ट्रियताको पक्षमा अडान लिएको, जनताको पक्षमा अडान लिएको देखिन्छन्, किसुनजीले अडान लिएको देखिन्छ प्रष्ट रूपमा। त्यसपछि त केपी ओली मात्र देखियो त, बाँकी अहिले तपाईँ देख्दै गर्दाखेरि विदेशी शक्ति राष्ट्रहरूको प्रयोगशाला बन्ने मात्र दिशामा गइराखेको छ अहिलेको सरकारलाई प्रयोग गरिकन यो हाम्रो नेपालको भूगोल।
तपाईँले भन्न खोज्नुभएको अहिलेको समकालीन यो चाहिँ शीर्ष नेताहरूमध्ये केपी शर्मा ओली बाहेकका नेताबाट देशको स्वाधीनता र राष्ट्रियताको सुरक्षा गर्न सक्ने अरू नेता छैनन् भन्ने हो निष्कर्ष?
अनि यो देश ठिक हो त? व्यवहार त केपी ओली सरकार, केपी ओलीको योभन्दा अगाडिको सरकारले, म व्यक्ति व्यवहार त अहिले चाहिँ त्यो देखिएको छ।
मैले पार्टीको कुरा गरेँ, व्यक्तिको कुरा गरेँ।
व्यवहार त
अरूबाट खतरा छ
तपाईँ देखिराख्नु भएको छैन? मैले तपाईँको देश छैन यो नेपाल।
अन्य नेताहरू होइन, अरू नेताहरू शेरबहादुर देउवा बाहेकका एमालेकै नेताहरू या चाहिँ माओवादीकै नेताहरू, प्रचण्ड लगायतका नेताहरूबाट चाहिँ देशमा खतरा छ कि छैन?
होइन होइन, सुन्नु, मैले उनी त शेरबहादुर देउवाज्यूका अहिले सहयोगी पो भइरहेका छन् अझ यस कार्यमा, जसरी पनि कार्यान्वयन गर्नुपर्छ भनेर उनीबाट सुरक्षा छ यो।
त्यसो भए अब अहिले यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, राष्ट्रियतामाथि खतरा छ।
होइन, मैले तपाईँलाई त हिमालजी, मैले तपाईँ होइन हिमालजी, मैले तपाईँलाई प्रश्न जिज्ञासा राखेँ। यहाँ सुन्नुहोस्, तपाईँ हामी नेपाली नागरिक बनि, म राजनीतिक कर्मी, तपाईँ पत्रकार, एकछिन बिर्सिदिउँ। मैले तपाईँलाई जिज्ञासा राखेँ, आज संसारका शक्ति राष्ट्रहरूको ले यो देशलाई आफ्नो इच्छाअनुसार प्रयोग गर्न सक्ने भूगोलको रूपमा प्रयोगशाला बनाउने ढङ्गका सङ्केतहरू र ती प्रस्तावहरूलाई यो सरकारले अहिले शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको सरकारले निर्णय गरिराखेका कुराहरू यो सही हुन् कि गलत हुन्? मैले तपाईँलाई जिज्ञासा राखेँ।
जे कुरा गर्छ त्यो त गलतै हुन्छ नि, राष्ट्र र देशको विपक्षमा गर्छ भने त त्यो त गलत हुन्छ नि, सिधा सिधी गलत हुन्छ, गलत हुन्छ।
मैले तपाईँलाई जिज्ञासा राखेँ। अनि यो सरकारले राष्ट्रियता बचाउँछ,
त्यसो भए यो सरकार रहेसम्म चाहिँ देश र जनता र राष्ट्र र राष्ट्रको स्वाधीनतामाथि खतरा रहिरहन्छ?
बढिरहन्छ, रहिरहने मात्र होइन, दिन प्रतिदिन बढिरहन्छ।
त्यसो भए देशको स्वाधीनता र राष्ट्रियता जोगाउनको लागि नेपाली जनताले के गर्नु पर्यो भन्नुहोस् त?
नेपाली जनताले तपाईँको चाँडोभन्दा चाँडो अहिलेका यिनी शासकबाट के भन्छ यो देशलाई मुक्ति गराउनुपर्छ। त्यसको उपयुक्त दुईटा उपाय हुन्छन्, एउटा आन्दोलनमा उत्रिने, अर्को चाहिँ यदि निर्वाचनमा यो सरकार गयो भने निर्वाचनबाट यिनलाई सबै आफ्नो मतदाताहरूबाट रिजेक्ट गर्ने।
त्यसो भए नेपाली कङ्ग्रेसको सरकारबाट या चाहिँ यो देशलाई नेकपा एमालेको सरकारमा केपी शर्मा ओलीको नेतृत्वमा पुर्यायो भने चाहिँ देशको स्वाधीनता पनि जोगिन्छ, राष्ट्रियताको नि सुरक्षा हुन्छ, जनताले चाहे अनुसार विकास पनि हुन्छ। हो
किन केपी ओलीको नेतृत्वमा पुगाउनु पऱ्यो? मैले तपाईँको तुलना गर्दाखेरि भयो केपी ओली र
होइन? उहाँबाट जुन तपाईँ सम्भावना अलि देख्नु भएको छ भन्न खोजे मात्रै प्रश्न गरेँ मैले।
अरू मान्छेहरू जन्मिन सक्छन् नि, जन्मिन सक्दैन यो धरतीबाट। अरू राजनीतिक कर्मीहरू छैनन्। एमालेकै कुरा गर्नुभयो तपाईँ, अरू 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 राष्ट्रवादी नेताहरू जन्मन सक्दैनन्। तपाईँ सानेपा काङ्ग्रेसकै कुरा गर्नुभयो, त्यो भित्रबाट अर्को राष्ट्रवादी शक्ति राष्ट्रवाद
त्यहाँ छन् कि छैन आज? तपाईँले सानेपा काङ्ग्रेस भन्नुभयो, त्यहाँभित्र चाहिँ अहिले चाहिँ राष्ट्रवादी नेताहरू र अहिलेको परिस्थिति अनुसारको देशमा हाँक्न सक्ने नेता छन् कि छैन त्यहाँनिर?
कुन ठाउँमा बाँचेर पनि केही नेताहरू छन्, कुन ठाउँमा बाँचिराखेका छन्, स्वार्थवश शेरबहादुर देउवालाई समर्थन गरिराखेका छन् केही नेताहरू। किन नहुन्?
अनि यत्रो धेरै राष्ट्रमाथि अन्याय भएको छ, राष्ट्रियतामाथि खतरा छ भन्दा भन्दै नि त्यहाँभित्रका नेताहरू चाहिँ किन शेरबहादुर देउवालाई नेता मानेर हिँडिरहेका छन्? त्यसो भए
लोभका कारणले भोलि म सभापति हुन सक्ने हुँ यही पार्टीको, बाइद त्यस्तो के भयो भने म प्रधानमन्त्री पनि हुन सक्छु भन्ने लोभका कारणले उहाँहरू बोलिराख्नु भएको छैन। लोभ नहुन्थ्यो भने त बोल्नुहुन्थ्यो नि त उहाँ, अरू कुनै लोभका कारणले।
तपाईँहरू जस्तो सीमित एक दुईजना नेता मात्रै असन्तुष्टि हो कि त्यहाँ ठुलो पङ्क्ति छ काङ्ग्रेसका प्रति असन्तुष्टि राख्ने त्यहाँ आज?
तपाईँ कङ्ग्रेसका दिनभरिमा शेरबहादुर दाईले नेतृत्व गरेको काङ्ग्रेसका 100 जना गाउँ स्तरका, सुन्नुहोस्, 100 जना तपाईँ जिल्ला स्तरका, 100 जना प्रदेश स्तरका, 100 जना केन्द्र स्तरका, अथवा त्यसलाई छुट्याएर 10-10 जना, ल 10-10 जना 4 लेयरका नेताहरूलाई सर्वे गर्नुहोस्, सम्भवतः 99% भाव तपाईँ के पाउनुहुन्छ भने शेरबहादुर दाईले खत्तम गर्यो, पार्टी पनि खत्तम गर्यो। यो
तर पार्टी त स्थानीय तहको चुनावबाट पहिलो पार्टी बन्यो, अहिले पहिलो पार्टी बन्यो भने उहाँको नेतृत्व हो।
सुन्नुहोस् न, त्यो प्राविधिक कुरा म भन्दैछु त, ए बाबा त्यो प्राविधिक कुरा भन्दैछु त म, त्यो प्राविधिक कुरा यहाँ सुन्नुहोस्। तपाईँले सर्वे गर्नुभयो भने 4 तहका नेता जिम्मेवारीमा रहेका नेता साथीहरूलाई सानेपा काङ्ग्रेसका 99% तपाईँको उनको धारणा के पाउनुहुन्छ भने शेरबहादुर दाईले पार्टी अब खत्तम गर्यो, सरकार पनि खत्तम गर्यो, लोकतन्त्र पनि प्रजातन्त्र पनि खत्तम गर्यो, राष्ट्रियता पनि खत्तम गर्यो, समाजवाद त अहिले समाजवादी भन्नु मिल्छ शेरबहादुर दाईलाई नेता गर्यो भन्छ। अनि बाहिर भन्नु भन्दाखेरि बाहिर त भन्न सकिएन, किन भन्दाखेरि चुनाव आउँदैछ टिकट पाइहाल्छ कि भनेर। अब त्यो भाव, टिकट मैले सही कुरा बोल्यो भने टिकट पाउने होइन म भन्ने भावबाट त्यो पार्टीको जिम्मेवारीमा रहेका छन् ती साथीहरूबाट तपाईँ राम्रो काङ्ग्रेस होला र त्यो राम्रो काङ्ग्रेसबाट देश राम्रो होला भनेर कल्पना गर्न सकिन्छ? यो भ्रम हो। हेर्नुहोस्, म देशभरिका
बाहिर चर्चामा आएअनुसार नेपाली कङ्ग्रेसको नेतृत्वबाट कतिपय स्थानीय तहको निर्वाचनमा पनि टिकट किनबेच भयो भन्ने त्यो किसिमको समाचार बाहिर आएका छन्। तथ्य मसँग छैन, त्यो कुरा तपाईँ मान्न तयार हुन्छ या सत्यमा आधारित छ?
त्यो त खुला किताब छ नि, खुला दोकान छ नि, शेरबहादुर दाईले नेतृत्व गरेको काङ्ग्रेस त्यो सबैलाई थाहा छ नि। त्यो पार्टीका उहाँपछिका दोस्रो नम्बर, तेस्रो नम्बर, चौथो नम्बर, पाँचौँ नम्बर, 6 नम्बरदेखि जति मर्यादाक्रम बनाएको छ सबै नेतालाई थाहा छ। खुला दोकान छ तपाईँको चाहिँ, पैसा ल्याऊ टिकट लैजाऊ एक, दोस्रो चाकरी गर मन जित टिकट लैजाऊ, दासत्व स्वीकार गर्ने ग्यारेन्टी देऊ, तिम्रो चाकरी गरेर मात्र भएन फेरि दासत्व स्वीकार गर्ने ग्यारेन्टी देऊ, टिकट लैजाऊ जिम्मेवारीलाई। त्यो त खुला चिज, खुला छ नि त्यो त।
त्यसो भए नेपाली कङ्ग्रेसभित्र नेता बन्नको लागि आज, टिकट पाउनको लागि आज एउटा चाहिँ कार्यकर्ताले के गर्नुपर्छ त्यहाँ?
तपाईँको एउटा कार्यकर्ताले कि उसले पैसा लगेर त्यहाँ पैसा बुझाउनु पर्यो, ए कि त चाहिँ उहाँहरूको जी हजुरी गरेर चाकरी गरेर उनलाई के विश्वास दिलाउनु पर्यो भने, दिलाउनु पर्यो भनेपछि उनलाई चाहिँ यो हाम्रो कार्यकर्ता हाम्रो दास हुन योग्य छ, यो हामीले जे भने त्यो मान्ने हो भन्ने कुराहरूमा विश्वास दिलाउनु पर्यो। अरू कुनै क्राइटेरिया छैन।
मानिलिउँ शेरबहादुर देउवा,
त्यो क्राइटेरिया हुन्थ्यो भने त्यो पार्टीभित्र सदस्यता पछि दिने, पार्लियामेन्टमा पहिले पहिले लैजाने भएका छन् धेरै घटनाहरू। क्राइटेरिया नपुगेका मान्छेहरू केन्द्रीय समितिमा पुग्छ कि
त्यसो भए नेपाली कङ्ग्रेस अहिले पुँजीपतिको पोल्टामा पुगिसकेकै हो
पुँजीपतिको पोल्टामा मात्र होइन, पुँजीपतिले नै सञ्चालन गरिराखेको छ।
अहिले।
पोल्टाको कुरा के गरेर पुँजीपतिले नै सञ्चालन गरिराखेको छ।
त्यसो भए नेपाली कङ्ग्रेस आज शेरबहादुर देउवाको नियन्त्रणमा भन्नु चलेको छैन,
अब सभापति त उहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री
तर उहाँलाई अरूले चलाइरहेको छ आज।
उहाँ नै हुनुहुन्छ। अब उहाँलाई अरू अरू कसले चलाइराखेको छ भन्ने कुरा उहाँले भनिदिँदा राम्रो हुन्थ्यो।
मेरो सिधा प्रश्न चाहिँ तपाईँलाई, शेरबहादुर देउवा मानिलिउँ सभापति नभएको भए या शशाङ्क कोइराला या चाहिँ अरू इटिसी कोही सभापति भइदिएको भए तपाईँ पार्टी छोडेर बिपीको काङ्ग्रेसमा प्रवेश गर्नुहुन्थ्यो कि हुन्न थियो?
शशाङ्क कोइराला त सभापतिको लागि योग्यता बोकेको मान्छे रहेछ नि। यहाँ सुन्नुहोस्, रही छैनन्, हुन् भन्ने मलाई लाग्थ्यो पहिले, रही नै रही छैनन् होइन।
होइनन्।
ती बाहेकको दोस्रो पुस्ताका जस्तो रे आएको थिए विमल दाई अथवा शेखर दाई, यिनीहरूमध्ये कोही सभापति भएको भए अथवा गगनजी प्रकाशमान के अरे विश्वजीहरूको समूहबाट अथवा त्यो उमेर समूहबाट कुनै सभापति भएको भए सम्भवतः कांग्रेस एकपटक लामो बहस गरिकन हामी कहाँनिर बिग्रियौँ त, हामी चाहिँ सिद्धान्त कहाँनिर बिग्रियौँ, व्यवहार त हामी कहाँनिर बिग्रियौँ र हामी चाहिँ हाम्रो जनतामा र कार्यकर्ताकोमा बिचमा जुन जुन खराब एउटा इम्प्रेसन छ त्योलाई सुधार गर्न के गर्नु पर्यो भनेर रिकरेक्सनको धेरै ठुलो छलफल गरेर अनि त्यो बाटोमा जाने धेरै सम्भावना थियो। हेर्नुहोस्,
अब यो 5 वर्षीय कार्यकाल पछाडि नेपाली कङ्ग्रेसमा तपाईँले इच्छाएको व्यक्ति या तपाईँले इच्छाएको नेता नेतृत्वमा आइपुग्नु भयो भने तपाईँ बीपीको कांग्रेस छोडेर नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने हो, आउने हो,
म नेपाली कांग्रेस बीपी छोड्दैन, मैले अघि नै भनिसकेँ, म गर्व गर्छु यसमा चाहिँ भनेर, म फर्किँदैन।
फर्किनु तपाईँ?
त्यतिखेर परिस्थिति जन्य अवस्था के म एक्लै त फर्किँदै फर्किँदैन यसमा, यहाँ सुन्नुहोस्, यसमा दुविधै नहुनुहोस्।
तपाईँलाई फेरि पार्टीले टिकट दियो, सम्मानजनक पदमा पुर्यायो भने त नेताहरूमा त फेरि स्वार्थ धेरै छ, त्यो तपाईँमा लागू होला नि त।
म हिन्दू नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाल देश हिन्दू राष्ट्र हुनुपर्छ, सगरमाथा सम्पत्ति हो, हाम्रो हिन्दुत्व पनि सम्पत्ति हो, पशुपतिनाथ आदर्श माने जस्तै हिन्दुत्व सम्पत्ति हो, गौतम बुद्ध जन्मेको ठाउँ हाम्रो सम्पत्ति हो भनेर मान्यता राख्ने म मानिस कार्यकर्ता, त्यो धर्मनिरपेक्षता भन्ने शब्द नहटाउन्जेललाई त्यो पार्टीले मलाई तँलाई यो पार्टीको तर्फबाट भाइ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्छु भने पनि जाँदैन
त्यसो भए तपाईँका विचार बिस्तारै यतापट्टि राप्रपासँग मिल्न थालेका हुन्।
मसँग विचार मसँग म होइन, राप्रपाको विचार मसँग मिल्या हुनसक्छ, मेरो विचार राप्रपासँग किन मिल्या हुनसक्छ?
होइन सिद्धान्त नि। राप्रपाले त धेरै अगाडिदेखि एजेन्डा लिएर हिँडिरहेको छ, हिन्दू धर्म राजतन्त्रको विषय त धेरै अगाडिदेखि उठाइरहेको छ त,
राप्रपाले उठाउनु, यहाँ सुन्नु, राप्रपाले त्यो एजेन्डा उठाउनु र कर्णबहादुर मल्लले त्यो उठाउनुमा धेरै फरक हुन्छ हिमालजी।
के फरक छ?
कांग्रेस पार्टीभित्रको म जतिको कार्यकर्ताले निरन्तर त्रिवेणी महासमितिको बैठकमा स्वर्गीय नेता खुमबहादुर खड्काको नेतृत्वमा हस्ताक्षर गरिकन नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानको एउटा अभियन्ता हो म भने काठमाडौँमा उहाँ स्वर्गीय भइसकेपछि खुमबहादुर दाई काठमाडौँको महासमितिको बैठकमा 63% महाधिवेशन र महासमितिका साथीहरूको दस्तखत लगेर 46जना म जस्तै सहकर्मी पार्टी जिल्ला सभापतिका दस्तखत लगेर महासमितिको बन्द सत्रमा प्रस्ताव गर्ने प्रस्तावकर्ता हो म। तपाईँ राप्रपा र तपाईँका कुराहरू एकै मिल्छ भन्छन्, राप्रपा कुरा मसँग मिल्छन्, मेरा कुरा राप्रपासँग होइन। त्यो हिम्मत राख्ने कार्यकर्ता हो म। त्यो कारण म पूर्ण रूपमा,
अनि नेपाली जनताले हटाइसकेको या नेपाली जनताले विद्रोह गरेर या जनमत या चाहिँ एक किसिमको जनविद्रोह गरेर हटाएको हिन्दू धर्मको तपाईँ कसरी फेरि त्यो पक्षमा आइपुग्नु भयो?
तपाईँ हिन्दू हो कि नै
एक्ज्याक्टली
हो? तपाईँ आफ्नो देश, हाम्रो देशको परिचय जस्तो इजरायल छ, संसारभरिको राजनीतिक भूगोलमा एकमात्र यहुदी देशको तपाईँको चाहिँ के अरे परिचय बनाएको छ। त्यो पनि एउटा इजरायलको त्यहाँ केमिकल सबभन्दा महँगो उत्पादन हुन्छ, तपाईँको चाहिँ कृषि उत्पादनहरू सबभन्दा महँगो उत्पादन हुन्छ।
मलाई यसो भन्नुहोस् त, यो नेपाल मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले जवाफ दिनुहुन्न।
म भन्दै जाउँ, सुन्नुहोस्, वेपनहरू तपाईँको अमेरिका शुद्ध त्यहाँ के अरे अमेरिकालाई चाहिने वेपन पनि इजरायलले बनाउँछ, तर त्यसको केही प्रतिशत भाग चाहिँ पर्यटकले पनि धानेको छ। यहाँ सुन्नुहोस्, एउटा मात्र यहुदी देश इजरायल घुम्न जानु पर्यो एकचोटि भनेर भने संसारभरि यहीँनिर तपाईँको भारत हो, भारतसँग यो मित्रता गरौँ न, भारत हाम्रो मित्र नै हो, भारत र चीनसँग हाम्रो दुइटै देशसँग असाध्यै राम्रो हामीले सम्बन्ध बनाउनुपर्छ, तर राष्ट्रिय स्वाभिमान नगुम्ने गरिकन भारत हामीले नेपाललाई हिन्दू राष्ट्र बनाएर भारत सुन्नु, म एकछिन, नेपाल
होइन, मैले एक प्रश्न गर्न लागेको थिएँ तपाईँलाई सजिलो हुने गरी प्रश्न गर्न लागेको छु क्या, प्रश्न तपाईँलाई सजिलो हुन्छ। एक सुन्नुहोस्, नेपाललाई हिन्दू धर्म बनायो भने, हिन्दू राष्ट्र बनायो भने, अहिले धर्मनिरपेक्ष राष्ट्र छ, हिन्दू राष्ट्र बनायो भने नेपाललाई के फाइदा हुन्छ र हिन्दू राष्ट्र बनाउनु पर्ने भन्ने तपाईँको दाबीका ती आधार के के हुन्?
हिन्दू राष्ट्र यो संविधानले हटाएको त, नेपाल त हिन्दू राष्ट्रै हो त।
ए
तपाईँको चाहिँ यो संविधानबाट हटाएको त हुँदा धेरै एउटा हाम्रो परिचय हो त तपाईँको चाहिँ हेर्नुहोस्, नहुँदा हाम्रो परिचय गुमेन।
हुँदा के फरक पर्छ, नहुँदा के फरक पर्छ? नहुँदा के फरक पर्यो अहिले?
त्यसो भए नेपाल भन्ने हाम्रो देश किन राख्ने त? यो देशको नाउँ अलग राखिदिउँ, सगरमाथा हाम्रो होइन भनिदिउँ त, किन हो भन्ने त हामी चिनलाई दिइदिउँ सगरमाथा।
धर्मनिरपेक्षताले सबै धर्मको सम्मान गर्यो भनेर चाहिँ अहिले सम्मानै गरेका छन् त सबैले अहिले।
म त्यतिखेर हिन्दू राष्ट्र हुँदाखेरि त्यतिखेर राजालाई नै श्रीपाँच महाराज धिराज सरकारलाई नै विष्णुको अवतारको रूपमा मान्थे। उनको राजदरबार, उनी बस्ने राजदरबारको अगाडि तपाईँको चाहिँ ऊ छैन, मस्जिदहरू छैनन्, उनको अगाडि मस्जिद छन् कि छैनन्?
छ।
त्यतिखेर यहाँ क्रिस्चियनहरूले आफ्ना के अरे आस्था राख्ने ती के भन्छ चर्चहरू खोलेका छन् कि छैनन्? भने नेपाल हिन्दू राष्ट्र हुँदाखेरि पनि यहाँ स्वतन्त्रपूर्वक अरू धर्मावलम्बीहरू आफ्ना गतिविधि गर्न पाउने संवैधानिक व्यवस्था र व्यवहारिक सामाजिक अवस्था हिजो पनि थियो, त्यो भोलि पनि त्यही अवस्था रहनु पर्छ। हिन्दू राष्ट्र हुँदाखेरि संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई नेपालमा हामीले धार्मिक पर्यटकको रूपमा मात्र व्यवस्थित ढङ्गले भित्र्याउन सक्ने अवस्था हामीले ल्यायौँ भने हाम्रो देशको गरिबी एक वर्षमै निम्ट्यान हुन्छ।
त्यसो भए
यो मेरो विश्वास हो, यो मेरो आत्मविश्वास हो। यहाँ सुन्नुहोस्, संसारभरिका बुद्धिस्टहरूलाई र संसारभरिका हिन्दू धर्मावलम्बीहरूलाई हाम्रो देशको प्रधानमन्त्रीले त्यसको मार्केटिङ गर्नुपर्छ, हाम्रो देशका राष्ट्रपतिले त्यसको मार्केटिङ गर्नुपर्छ, हाम्रो देशको तपाईँको मन्त्रीहरूले त्यसको मार्केटिङ गर्नुपर्छ। संसारभरि गएर पहिले नेपाललाई हिन्दू राष्ट्र बनाउने र बुद्धिज्महरूका बिचमा गएर गौतम बुद्ध जन्मेको देश हो, एकपट्टि हामी कहाँ आउनु पहिले व्यवस्थित पनि गर्नु पर्यो। यहाँ इन्फ्रास्ट्रक्चरहरू, यहाँ सुन्नुहोस्, भौतिक पूर्वाधारहरू त्यो तयार गरेर देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिले मार्केटिङ गर्न जानुपर्छ दुनियाँमा, धर्मावलम्बीहरूको बिचमा धर्मसभाहरूमा सम्बोधन गर्न जानुपर्छ।
अहिले तपाईँको चाहिँ नेपाली कङ्ग्रेस बीपीको अहिलेको सिद्धान्तभित्र यो पनि पर्छ?
एकचोटि आफ्नो देशको पर्छ, हामी हिन्दू राष्ट्र, एकदम हिन्दू राष्ट्र, यसमा चाहिँ यो के अरे यो सङ्घीयता खारेजीको मागसहित
ए, अगाडि बढ्नु भएको छ। अलिकति पार्टीको विचार कुराकानी गरौँ। अब अन्तिममा छौँ हामी। नेपाली कङ्ग्रेस बीपीको सिद्धान्त के हो, यो कसरी अगाडि बढ्छ, नेपाली कङ्ग्रेसकै एउटा भाग हो भने जसरी नै व्याख्या गर्न थालिएको छ यसलाई के हो? जस्तो नेपाली कङ्ग्रेससँगै उसैका विचार लिएर हिँडेको छ कि छुट्टै छ तपाईँहरूको पार्टी, छुट्टै विचार हिँड्छ?
शेरबहादुर दाईले नेतृत्व गरेको सानेपामा केन्द्रीय कार्यालय रहेको जो पार्टी छ त्यो पार्टीले बीपी कोइरालाका सिद्धान्त नै त्यागिसकेको हुँदा तिनी सिद्धान्तलाई राष्ट्रियता, प्रजातन्त्र र राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, ती सिद्धान्तलाई अब मर्न दिनु हुँदैन भनेर स्थापना भएको यो पार्टी हो। हामी यी सिद्धान्तलाई बचाउने, यिनलाई कार्यान्वयन गर्ने, व्यवहार त आफ्ना व्यवहार पनि त्यसरी प्रदर्शन गर्ने कुराहरूमा हामी प्रयत्नरत रहन्छौँ। र देशभरिका शेरबहादुर दाईले नेतृत्वमा रहेका काङ्ग्रेसका साथीहरू अब लोभमा धेरै अब पापी भएर नबसिदिनुहोस्। त्यो भित्र गलत भएकै छ, त्यहाँ अब न प्रजातन्त्र छ, न पार्टीका कार्यकर्ताको पुराना कार्यकर्ताहरू जेल गएका, नेल गएका, दुःख पाएका, शहादत प्राप्त गरेका परिवारहरूको, माओवादीबाट प्रताडना भएका हजारौँ परिवारहरूको सङ्ख्या छ। त्यो भित्र चाहिँ तपाईँहरूको कुनै पनि त्यहाँ सुनवाई हुनेवाला छैन। त्यो कारण तपाईँहरू चाँडो विद्रोह गरिकन नेपाली काङ्ग्रेस बिपीमा आएकन यी बिपीका विचारहरू, यी आफ्ना पूर्वजका विचारहरू, यी किसुनजी, गणेशमानजी, सुवर्ण शमशेर र योगेन्द्रमान शेरचन, भीमबहादुर श्रेष्ठ हुँदै हाम्रो द्वारिका देवी ठकुरानी र लोकेन्द्र बहादुर शाहका यी विचारहरू चाहिँ बचाउने प्रयास गरौँ।
तपाईँहरू चाहनुहुन्छ नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेस बिपी पार्टीभित्र समावेश गर्न चाहने तपाईँहरूको त्यो किसिमको चाहिँ सिद्धान्त हो।
एकदम
अब
त्यो भित्र विरोध हरे म तपाईँलाई फेरि पनि भन्छु, आज शेरबहादुर दाईको नेतृत्वमा रहेका जति काङ्ग्रेसका साथीहरू छन्, जति नेताहरू छन्, यहाँ सुन्नुहोस्, मैले फेरि पनि भने हरेक तहका हरेक ठाउँमा असन्तुष्टि जनाइराख्नु भएको छ। जब त्यहाँ असन्तुष्टि जनाइराखेको छ भने त्यो पार्टीभित्र बस्नुभयो उहाँ स्वयंका लागि पनि राम्रो होइन, केन्द्रीय सभापतिका लागि पनि राम्रो होइन, त्यो पार्टीका लागि राम्रो होइन। जब कसैका लागि राम्रो होइन त्यो देशका लागि राम्रो हुनसक्छ त। त्यो कारणले विद्रोह गर्नुहोस्। ती नै बीपी कोइरालाले प्रतिपादन गरेका सिद्धान्त, बीपी कोइरालाकै एउटा सहपाठी सहितको छोरा योगेन्द्रमान शेरचनको छोराले नेतृत्व गरेको छ, एउटा निष्कलङ्क व्यक्तित्वले। यो पार्टीका सदस्य हौँ सबै र जाउँ जनताका बिचमा र यो विचारसँग सहकार्य गर्ने, साझेदारी गर्ने हरेक शक्तिसँग, हरेक समूहसँग, हरेक राजनीतिक दलसँग, हरेक व्यक्तिसँग साझेदारी गरौँ। देशको राष्ट्रियता बचाउँ पहिले, प्रजातन्त्र त पछि कुरा हो, राष्ट्रियतै धरामा पर्न थालिसक्यो।
अब यो प्रदेश र सङ्घको चुनावमा विशेष गरी तपाईँ चाहिँ डडेलधुराबाटै शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भन्ने कुरा बाहिर आइरहेको छ। तपाईँको प्रतिस्पर्धा यो पटक आफ्नै, अब तपाईँले गुरु त मान्नुहुन्न होला,
गुरु मान्दैन म, गुरु मेरो किसुनजी हुन्।
तपाईँ शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ पार्टी सभापति नेपाली कङ्ग्रेसका।
यस्तो हो, पहिले उहाँ चाहिँ उहाँले सानेका काङ्ग्रेसको श्रद्धेय सभापति, मुलुकको सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले उहाँ डडेलधुरा उहाँ चुनाव लड्ने कि नलड्ने,
तपाईँ नेपाली कङ्ग्रेस भन्नुहुन्न नि उसलाई, किन सानेपा?
सानेपामा नेपाली काङ्ग्रेस हामी पनि हो नि, उहाँले भन्ने भइहाल्यो नि, हाम्रो अफिस गङ्गोमो छ, गङ्गोमो काङ्ग्रेस भन्ने भइहाल्यो, शेरचन काङ्ग्रेस भन्ने भइहाल्यो।
ए, त्यही भएर सानेपा काङ्ग्रेस भन्नुभयो।
हो
नेपाली कङ्ग्रेस भन्दा चाहिँ तपाईँहरू अन्याय हुन्छ?
होइन, अन्याय हुँदैन।
ए,
अनि उहाँले चुनाव सातौँ अब लड्ने कि नलड्ने घोषणा गर्नुभएको छैन, लडिसकेपछि उहाँ कहाँ लड्ने घोषणा गर्नुभएको छैन, होइन। त्यो कारणले उहाँसँग चुनाव लड्ने पहिले उहाँले नै घोषणा नगरेको हुनाले म उहाँको बारेमा केही भन्न चाहन्न।
तपाईँले भने ठिक छ, प्लिज।
एक दोस्रो कुरा, म चुनाव लड्ने कुरामा म डडेलधुराका मलाई माया गरिराख्नुभएका मेरा देवतुल्य मातापिताहरू र मेरा सहकर्मी सहयोद्धा साथीहरू र हरेक बस्तीका सज्जन मतदाताहरूको भाव बुझेर मात्रै म औपचारिक रूपमा निर्णय गर्छु। मैले चुनाव लड्ने बारेमा मैले यति मात्र भने।
अर्को चाहिँ शेरबहादुर देउवालाई जुनसुकै जस्तै शक्तिको साँठगाँठ भए पनि डडेलधुराबाट हराउन सक्ने कुनै तागत छैन भन्छन् नि, तपाईँ त्यहाँको नेता, के छ तपाईँको बुझाइ?
अब मैले नि एकमत हाल्ने हेर्नुहोस्, आफू उम्मेदवार भए पनि नभए पनि, शेरबहादुर देउवाले पनि एकमत हाल्ने हो, आफू उम्मेदवार भए पनि नभए पनि। त्यो कारण लोकतन्त्रमा मतदाता नै सबभन्दा शक्तिशाली हुन्छन्। हेर्नुहोस् हिमालजी, डडेलधुराका मतदातालाई शेरबहादुर देउवाले हामीलाई निरन्तर दुईपटक हामीले माया दिएर गरेर विश्वास गरेर भरोसा गरेर नै भोट दिएको हो 48 र 51मा। बाँकी 64देखि अस्तिको स्थानीय तहको निर्वाचनसम्म यसले चाहिँ हामीलाई झुक्क्याएर छल्याएर विभिन्न किसिमको आश त्रासमा पारेर यसले मत लिएको छ। र अब हाम्रो धर्म पनि बेच्ने अनि हाम्रो राष्ट्रियता पनि बेच्ने, हाम्रो यो जो पार्टीभित्र प्रजातन्त्रै छैन, जो पार्टीभित्र प्रजातन्त्र छैन त्यो प्रजातन्त्रको हिमायती हुँ भन्ने, अब एउटा समाजवादको नारा लिएर यो देशको सबभन्दा धनी मान्छे म हुनुपर्छ, सबभन्दा धनी मान्छेहरूको पनि नायक म हुनुपर्छ भन्नेबाट के अरे मनस्थितिकोबाट ग्रसित भएर काम गरिराखेको। अब यो मान्छेलाई मत हाल्दाखेरि हामी अब अपमानित हुन्छौँ, हामीले आफ्नो मतको दुरुपयोग योभन्दा बढ्ता दुरुपयोग गर्न दिनु हुँदैन भन्ने ठम्मै डडेलधुराका आम मतदाताले गर्नेछन् भन्ने मलाई विश्वास छ। यो पटक उहाँलाई मतदानबाट नै अस्वीकृति गर्नेछन् भन्ने मलाई विश्वास छ। हेर्नुहोस्, तर मैले एक्लैले उहाँको अवस्था यो आउँछ भन्दै गर्दाखेरि त्यो हरेक मतदाताको अपमान पनि हुन्छ, त्यो मेरो
तपाईँको मूल्याङ्कनमा उहाँले जित्ने सम्भावना यो पटक छैन, तपाईँको मूल्याङ्कन?
नहुनुपर्ने। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, उहाँले कतिसम्म ठग्नु भएको छ भन्ने एउटा अन्तिम दृष्टान्त। उहाँले अस्ति स्थानीय तहको निर्वाचनमा, सम्पन्न स्थानीय तहको निर्वाचनमा हरेक हत्कण्डा अपनाउनु भयो, हरेक हत्कण्डा त्यो नसकेर त्यहाँबाट पनि आत्मविश्वास नभएर उहाँले सुदूरपश्चिमको राजधानी नै म डडेलधुरा बनाइदिन्छु भन्नुभयो। सुन्नुहोस्, जतिखेर डडेलधुरामा राजधानी उहाँको एउटा दशकतबाट 2074मा राख्ने अवस्था त्यतिखेर धनगढी राख्नुभयो। संविधान तह कुनै पनि प्रदेशको राजधानी त्यो प्रदेश सभाको 2/3 कहाँ राख्ने भनेर निर्णय गर्ने संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अनुसार सुदूरपश्चिमको राजधानी चाहिँ कैलालीको गोदावरीमा राख्ने निर्णय गरिएको छ। त्यो संवैधानिक व्यवस्थालाई धावा बोल्दै उहाँले रुखमा मत हाल्नुहोस्, म डडेलधुरा ल्याउँछु जो के अरे राजधानी भन्नुभएको छ, ल्यायो भए त अहिले उहाँको नेतृत्वमा 2/3 भन्दा बढ्ता छ सुदूरपश्चिम प्रदेश सभामा। त्यो तागतबाट उहाँले एमसिसी पास गरेर राख्नु भएको छ राष्ट्रघाती, नागरिकता विधेयक पास गरेर राख्नु भएको छ राष्ट्रघाती, अर्को एसपिपी पास गराउनुको लागि उहाँलाई पास गराउनुको लागि उहाँका सल्लाहकार, उहाँको राजनीतिक जीवनमा व्यक्तिगत जीवनमा प्रभाव राख्ने प्रभावशाली देशका प्रतिनिधि भएर यहाँ आइसकेका छन् यो देशमा, त्यो पास गराउनु उहाँ लागिराख्नु भएको, जमर्को गरिराख्नु भएको छ भने आफ्नो जहाँ जुन जुन मतदाताको मतबाट टेकेर आज देशको 5 चोटि प्रधानमन्त्री हुने सौभाग्य पाउनु भएको छ, देशको सबभन्दा धनी खरबपति नागरिक र खरबपति नेता हुने सौभाग्य पाउनु भएको छ, ती मतदाताको सम्मानका लागि भए पनि उहाँले सुदूरपश्चिमको राजधानी धन गोदावरीबाट डडेलधुरा सार्नको लागि पहिलो मेरो आग्रह छ। होइन भने त्योभन्दा अर्को ढाँटाइ के हुन्छ त? त्योभन्दा व्रत के ढाँट्ने के हुन्छ? खुला रूपमा मैले ढाँटे पनि तिमीहरूले ढाँट्या छैन भनिदिनु, ढाँटे शेरबहादुर देउवाले ढाँट्या होइन है, शेरबहादुर देउवाले ढाँटे पनि हामीले राम्रै मान्नुपर्छ है भन्ने ढङ्गको उहाँको अभिव्यक्तिलाई पनि ताली बजाउने हो भने म ताल्ने हो भने त मेरो भन्नु केही छैन। हेर्नुहोस्।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बिपीका वरिष्ठ उपसभापति कर्ण मल्ल। उहाँसँगको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।